सम्पूर्ण दर्शक महानुभावहरूमा म नमस्कार चढाउन चाहन्छु र विशेष गरी आज पनि हामीले धेरै लामो अन्तरालको पछि एबिजिएल पार्टीका जनरल सेक्रेटरी एसपी शर्माज्यूलाई तपाईँहरूको नजिक लिएर आएको छु र विशेष गरी अहिले भने एबिजिएल पार्टीले थुप्रै कार्यक्रमहरू गर्दै आइरहेको छ अनि तपाईँले देख्नु पनि भइरहेको छ र केही दिन मात्रै भयो होला उहाँहरूको जुन चाहिँ कार्यक्रम थियो त्यसलाई स्थगित राखेर पुनः यसलाई फेरि चलाउने उहाँहरूको चाँजो रहेको उहाँले हामीलाई जानकारी गराउनु भएको छ भने लामो बात नगरेर सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई एजी न्युजमा स्वागत छ।
धन्यवाद सर सबैलाई।
विशेष शर्माज्यू, धेरै लामो अन्तरालपछि हामी यसरी है अन्तर्वार्ताको निम्ति आयो, धेरै सम्पर्क पनि गऱ्यौँ, तर तपाईँको व्यस्तता, मेरो समय रहे तापनि र विशेष के भन्न चाहन्छु भने आज तपाईँलाई जनता समक्ष किन हामीले ल्यायो भन्न पर्दाखेरि पहाडमा अहिले अनेकौँ समस्याहरू होइन, अब पहिलादेखि नै हो तर अहिले धेरै समस्या हुँदै गइरहेको हामीले देखिरहेको छौँ।
गर्दैछ। हजुर।
जस्तै कि राजनीतिक समस्या भनौँ होइन, भनौँ अहिले त्योभन्दा ठुलो त यो एजुकेसनलाई लिएर हेरौँ, कामलाई लिएर हेरौँ, होइन थुप्रो यस्तो। अनि यो विषयहरूलाई एज अ होइन तपाईँ राजनीतिक दलको नेतृत्व हुनुहुन्छ, कस्तो नजरले हेर्नु हुँदैछ? किनभने कार्यक्रम गर्दै आइराख्नु भएको छ अनि यो विषयमा।
विशेष गरी यो जुन समस्याहरू भन्नुभयो नि, समस्याहरू चाहिँ सिम्टम्स हो। हाम्रो रुटिन हुन्छ नि, हामी हेल्दी लाइफस्टाइल गरिरहेका छौँ भने स्वस्थ रहन्छौँ, हेल्दी लाइफस्टाइल छैन भने रोगहरू देखा पर्छ। अहिले जुन समाजमा तपाईँले समस्याहरू भन्नुभयो त्यो सबै समस्याहरू चाहिँ रोगहरू हो। त्यसको कारण कतिपय हाम्रो अलिकति खराब हेबिटहरू थियो होला। हाम्रो जुन राजनीतिक वातावरण, सामाजिक वातावरण, हामीले जुन उत्तरदायित्व लिनुपर्ने थियो, हाम्रो जुन कर्तव्यहरू थियो, कुनै समयमा सायद कतै चुकहरू भएको छ। अनि त्यही चुकहरूको चाहिँ अब कारण चाहिँ अब भन्छ नि, त्यसको परिणामहरू चाहिँ यो देखा पर्दैछ। यो परिणामहरू हो। अनि यो परिणाम चेन्ज गर्नु हो भने अब विगतमा जुन गल्तीहरू भयो त्यसको कारणले आज यो परिणाम छ। अब यो परिणामहरूलाई चेन्ज गर्नु हो भने आज हाम्रो एक्सन र आज हामीले के कस्तो किसिमले अब यसलाई ट्रिट गर्छौँ त्यसमाथि डिपेन्ड गर्छ भोलि फ्युचरमा कस्तो हामी भविष्य बनाउने। त्यस्तो सिम्टम्सहरू हो। अनि यो सिम्टम्समाथि काम गर्नुपर्छ, हामी काम गर्ने उसमै छौँ अहिले पनि।
जस्तो सिम्टम्स है, सिम्टम्स भनेर तपाईँले एउटा नाम दिनुभयो यसलाई, तर हामी त देख्दैछौँ यो सिम्टम्स होइन समस्या नै भएर गएको छ। विशेष एउटा समस्या म यहाँनिर बताउन चाहन्छु। अहिले भने यो होइन एजुकेसन पढाइ होइन, पढिसकेपछि पाउनुपर्ने जुन चाहिँ भनौँ न कामहरू हुन्छ होइन, यसमा थुप्रो शिक्षित युवा युवतीहरूले अहिले भने आवाज उठाउन थालेको छ है। मलाई लाग्छ तपाईँहरूको नजर पनि त्यहाँ परेको छैन, अन्यले पनि खासै आवाज उठाएको देखेको छैन। किनभने त्यो जो पढे लेखेको युवा युवतीहरू छ हामीसँग अथवा सम्पर्क समूहसँग, अनि उहाँहरूले कतिवटा न्युजहरू अहिले उहाँहरू भनौँ रोडमासम्म आइसकेको छ कि नोकरीलाई लिएर सठिक मान्छेले नपाएको होइन, जस्तै कि तपाईँको परिचय भएको, जस्तै तपाईँको पार्टी सँग संलग्न भएकोले पाइरहेको, जो पाउनुपर्ने उहाँले पाएको छैन।
डिजर्भिङ क्यान्डिडेटले पाउँदैन। पक्का
अनि योमा चाहिँ तपाईँहरूको नजर खासै परेको जस्तो लाग्दैन, किनभने आवाज तपाईँले उठाउनु पर्ने हो नि त होइन, तर उठाएको जस्तो लाग्दैन।
हो।
यो तपाईँले कहाँसम्म सोच्नु भएको छ?
होइन, यसमा हामीले आवाज उठाइरहेका छौँ, सायद त्यो प्रत्यक्ष रूपमा नदेखिएको होला। हामी यसलाई त्यही भन्छु, यसलाई सिम्टम्स भन्छु। यसको कारण चाहिँ के थियो भने हामीले देख्यौँ विगतमा जब 86देखिको जुन एउटा राजनीतिक संस्कार आयो, एउटा सत्ता सम्हाल्ने दल आयो, दलले सबैभन्दा पहिला काम के गर्यो त्यस समय? इम्प्लोइमेन्ट एक्सचेन्ज खतम गर्यो होइन। त्यसपछि भाइ भतिजावाद सुरु भयो, नोकरी पाउँछ मेरो पार्टीमा लाग्ने मान्छेले भन्ने किसिमको संस्कार आयो नि त, कुनै मापदण्ड भएन। आजको दिनको पनि समस्या के हो भने युवाहरूले आफ्नो योग्यता अनुसार कम्पिटिसन गरेर चाहिँ जसको योग्यता छ उसले नोकरी पाउनु पर्ने हो। तपाईँले भन्नु खोजेको कुरा त्यही हो, युथहरूले भन्नु खोजेको कुरा त्यही हो। तर यो भाइ भतिजावादको र सत्तामा बस्ने व्यक्तिले कुनै निर्दिष्ट पार्टीको मान्छेले मात्र नोकरी पाउने जुन किसिमको वातावरण आयो, त्यो वातावरणलाई त हामी फाइट गर्दैछौँ। एक्चुअली त्यो ठिक भयो भने यहाँ अटोमेटिकली ठिक हुन्छ। अनि त्यो ठिक गर्नुको निम्ति नै हामीले अहिले भन्दैछौँ कि राजनीतिक वातावरण हामीले ठिक गर्नुपर्छ। समाजमा जे पनि एउटा के भनौँ खराब कामहरू हुँदैछ, समाज एउटा अधोगतितिर जुन जाँदैछ, त्यसको नीति निर्धारण गर्ने काम चाहिँ राजनीतिले गर्छ। अनि राजनीतिलाई यदि हामीले ठिक गरेनौँ भने यो सबै पोलिसी मेकिङकै कुरा हो नि। आज रिजनल एसएससीको कुराहरू उठ्दैछ, तपाईँले भन्नु खोजेको कुरा त्यही हो। भाइहरूसँग हामी सम्पर्कमै छौँ। अनि भाइहरूसँग कुरा गर्दा हामी त्यही भन्छौँ, हामी राजनीतिक रूपले वातावरण ठिक गर्नुमा लागेका छौँ। भाइहरूले एउटा पर्टिकुलर मुद्दा समात्नु भएर चाहिँ त्यो मुद्दालाई लिएर अघि जानु। जहाँ तपाईँहरूलाई लाग्छ हाम्रो आवश्यकता छ, हामी त्यहाँ आएका हुन्छौँ, हामी त्यहाँ बोलेका हुन्छौँ। तर भाइहरूले जुन इस्युलाई उठाउनु हुँदैछ अहिले जागरुकताको लेभलमा मात्र छ, तर यो जागरुकताको लेभललाई चेन्ज गराउनु या एउटा निर्दिष्ट पोलिसी ल्याउनु राजनीतिक पार्टीको दल हो। त्यति बेला राजनीतिक पार्टीको कुरा आउँछ। अनि हामीले वातावरण र जुन नेताले भाइ भतिजावाद र जुन पार्टीले भाइ भतिजावादलाई प्रोत्साहित गर्छ, हामी त्यसलाई काउन्टर गर्ने काम चाहिँ हामी गरिरहेका छौँ। वातावरण त्यहाँबाट ठिक गरिन्छ, त्यो वातावरण ठिक भयो भने यो चिजहरू ठिक हुन्छ। यो सिम्टम हो, कारण चाहिँ त्यता छ। हामीले भन्न खोजेको कुरा त्यो हो।
जस्तो कि तपाईँले जुन विषय राख्नुभयो, तपाईँ भोलिको दिन गएर यदि ती युवा युवतीहरूलाई तपाईँहरूको खाँचो पर्छ भने तपाईँहरू अघि उभ्नुहुन्छ अथवा गइदिनुहुन्छ, पुगिदिनुहुन्छ होइन? र तपाईँलाई तपाईँको कार्यक्रम सम्बन्धी जो तपाईँले नामकरण गर्नुभएको थियो
गोर्खाल्यान्ड सत्याग्रह।
सत्याग्रह, यस है, यो सत्याग्रह गर्दा गर्दा बिचमा तपाईँले अहिले ग्याप गर्नुभएको छ है, सायद हुनसक्छ यो कोभिडको कारणले होला होइन?
एक्ज्याक्टली।
यसको मुख्य उद्देश्य होइन, खासै मलाई लाग्छ जनताले यसको मुख्य उद्देश्य बुझेको छैन, यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
यसमा दुईवटा फेस छ एक्चुली उद्देश्य। जुन ठाउँमा हामी जाँदैछौँ त्यहाँ हामीले इन्टरेक्सन गर्दैछौँ, पब्लिक डोमेनमा खासै बेसी लिएर आएका छैनौँ, त्यो आवश्यकता पनि हामीलाई लागेन। यसको खास कारण चाहिँ के हो भने हामीलाई विगतको दिनमा विभिन्न नेतृत्वहरूले गोर्खाल्यान्डको लागि सडकमा उतारे, जनतालाई अघि लगाए तर नेता पछि बसे। अनि त्यसले गर्दाखेरि नोक्सान सबभन्दा बेसी जनताको भयो, चाहे त्यो बन्द गरेर नोक्सान होस्, आर्थिक सामाजिक होइन, कतिको त प्राण जानमालकै क्षति पनि भयो, त्यो पनि जनताको भयो, नेताको भएन नि त। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो रणनीति गलत थियो। जबकि हामीले इन्टरेक्सन गर्नुपर्ने धेरै ठाउँमा हामी सुन्छौँ नि यसको लागि बाहिरतिर आवाज उठ्नुपर्ने हो भन्ने कुरा, तर दिने ठाउँ भनेको केन्द्र सरकार हो। अनि केन्द्र सरकारलाई दबाउको रणनीति चाहिँ हामीलाई चाहिन्छ रादर देन क्राउडको रणनीति। अनि जहिले पनि दुःख पायो या जहिले पनि हामीले प्रेसर गर्ने काम गऱ्यौँ, त्यो दार्जिलिङको जनतालाई मात्र प्रेसर गर्ने काम गऱ्यौँ, बाहिर प्रेसरै भएन, न कलकत्तालाई प्रेसर भयो न दिल्लीलाई प्रेसर भयो। अहिले हामीले ठिक उल्टा गर्दैछौँ, हामीले प्रेसर गर्ने र प्रश्न गर्ने काम चाहिँ दिल्लीलाई गर्दैछौँ अनि कलकत्तालाई पनि गर्दैछौँ कि एटलिस्ट हाम्रो यहाँ फन्डामेन्टल राइट्स खोइ भनेर। तर यो क्वेसन सोध्ने क्रममा जनताको भूमिका भनेको सडकमा आउनु हुँदैन नि, जनतालाई अघि लगाउने, जनतालाई दुःख दिने होइन। हामी जनताको समक्ष गएर चाहिँ इन्टरेक्सन गर्दैछौँ, एक्ज्याक्टली यो रणनीतिमा हामी काम गर्दैछौँ। अनि तपाईँलाई दुःख नदिकन यो काम गर्न सम्भव छ। चिज के हो भने हामी आर्ग्युमेन्ट गर्नुको निम्ति जुन ठाउँमा हामी जान चाहन्छौँ, जुन त्यो एउटा दुईवटा बाटो छ, एउटा हो जनप्रतिनिधि भएर, जनप्रतिनिधि भएनौँ नि त हामी, अरू कोही भइरहेको छ जनप्रतिनिधि, उहाँहरूले काम गरेको छैनन् होला, नभए उहाँहरूले क्वेसन रेज गरेको भए राम्रो हुन्थ्यो होला। तर उहाँले क्वेसन रेज नगर्दाखेरि पनि हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा उहाँलाई बुझाउँदैछु। आजको डेटको भूमिका त्यो छ।
तपाईँले यो क्वेसन रेज भन्नुभयो नि, यो एक्चुअल रेज केसमा गर्नुपर्ने भन्ने चाहिँ तपाईँको भनाइ, मतलब यो समस्याहरूमा है
यस, समस्या भन्दाखेरि पनि यसो, देशमा संविधानभन्दा माथि त कोही पनि छैन।
माथि छैन।
अनि संविधानले जब तपाईँ र हामीलाई राइट टु इक्वेलिटी दिएको छ होइन, 6वटा फन्डामेन्टल राइट्समा एक नम्बरमै हो राइट टु इक्वेलिटी, तर तपाईँ र हामीलाई इक्वल ट्रिट गर्दैछ के? छैन नि। अनि इक्वल ट्रिट गर्दै छैन भनेर त हाम्रो यो आन्दोलनको पनि एउटा मुख्य पार्ट हो, त्यसले पनि लिएर आउँछ नि।
छैन।
हामीमाथि हेला हुँदैछ, हामीलाई जब विभिन्न सहुलियतहरूको कुरा आउँछ हामीमाथि हामीलाई यस्तो दोस्रो दर्जामा राखिन्छ। अनि यो विषयलाई लिएर हामी जब प्रोजेक्ट गर्नु खोज्दैछौँ अनि हामी एउटा जोग्राफिकली सेन्सिटिभ ठाउँमा पनि छौँ, त्यसले गर्दाखेरि पनि हामीले त एक्स्ट्रा प्रिभिलेज पाउनु पर्ने हो, वेरएज हामीलाई नै दबाउने काम हुँदैछ भनेर चाहिँ हामी सुरक्षा विशेषज्ञहरूलाई नै यसमा तान्न खोजेको कि तपाईँहरूको भूमिका चाहिँ खोइ, either you are not capable enough, तपाईँ आफ्नो पदमा बस्ने योग्य हुनुहुन्न, योग्य छ भने तपाईँले गलत काम गर्नुहुँदैछ। अनि त्यो चिज बोल्नुको निम्ति या त्यो आर्ग्युमेन्ट राख्नुको निम्ति हामी एउटा निर्दिष्ट प्रक्रियामा जाँदैछौँ। अहिले पोस्टकार्डको तपाईँले सुन्नुभएको होला, पोस्टकार्ड गर्नुको उद्देश्य र इमेल पठाउनुको उद्देश्य के हो भने डकुमेन्टेड राखेको, भोलिको दिनमा उहाँहरूले भन्न सकोस् हामीले क्वेसन सोधेको थिएन भनेर। हामीले राइट टाइममा सोधेको, तपाईँहरूले एन्सर दिने टाइम पनि दिएको हो। अब यो चिज बिस्तारै हामीले मिडियामा लिएर आउँछौँ, तर त्यसको लागि नै हामीले 3 महिनाको टाइम रहेको नि त। उहाँहरूलाई 1 महिना हामी टाइम दिन्छौँ, त्यसपछि अब गणतन्त्र दिवस आउँदैछ, हाम्रो यहाँ गणतन्त्र कस्तो छ त्यसलाई लिएर फेरि हामी चर्चा गर्छौँ। फेज वाइज छ हाम्रो कुरा।
जुन प्रकारले तपाईँले आफ्नो कार्यक्रम सत्याग्रह लिएर रोड होइन जग्गा जग्गा ठाउँ ठाउँ पुगिरहनु भएको छ, तर मैले केही दिन अघि मात्रै म त्यो कुरामा जान्छु, त्यसपछि तपाईँले त्यो है त्यसको प्रतिक्रिया दिनु होला। पहाड मैले समस्या अघि नै सुरुबाट किन भन्यो भने एउटा भाइसँग म एउटा अफिस गएको थिएँ है, त्यो अफिसमा चाहिँ कस्तो रहेछ भने धेरै हाम्रो स्थानीय पब्लिकहरूलाई हेरेसमेन्ट भइरहेको, समस्या भइरहेको है।
ओके ओके।
इफ यहाँनिर हाम्रो स्थानीय नै मान्छे भइदिएको भए होइन त्यो कुरोहरू उहाँहरूले गरिरहेको, म यति दिन भइसक्यो होइन, हप्ता दिन भइसक्यो, कसैको त एउटा सर्टिफिकेट निकाल्नु लागि वर्षौँ भइसकेको होइन।
एउटा बर्थ सर्टिफिकेट निकाल्नु, एउटा डेथ सर्टिफिकेट निकाल्नुको निमित्त होइन, एउटा कुनै कुरोको निमित्त। अन्त यो मसिनो मसिनो कुरो त पहाडको जनता नेताहरूले जसले कि म नेतृत्व गर्छु, म पहाडलाई चलाउँछु, हामी चाहिँ पहाडको अब्बल नेतृत्वगणहरू हो भनेर भन्छ। अब यो मसिनो मसिनो समस्याहरू समाधान गर्नु सकेको छैन, यहाँ ठुलो ठुलो आशा देखाइरहेको छ होइन।
पक्का हो।
अनि मैले किन यो तपाईँको सत्याग्रहको कुरा राखेँ भने सत्याग्रह गर्नु सायद जरुरी पनि होला तपाईँहरूको निमित्त होइन, तर म भन्न चाहेको पहिला तपाईँहरूले यो मसिनो मसिनो कुरोहरूलाई हेरेर त्यहाँनिर रोडमा निस्किँदा सठिक हुने थिएन होला, तपाईँलाई कसलाई के लाग्छ?
होइन, ठिकै हो। मसिना यसो होइन नि, हामीले गोर्खाल्यान्ड सत्याग्रह कार्यक्रम गर्दाखेरि मसिना विषयहरूलाई हेरेको छैनौँ भन्ने होइन। हामीले जति बेला यो नोकरीमा जति बेला बङ्गला भाषा अनिवार्य भन्ने विषय आयो, सबैभन्दा पहिला हामीले डिएम है, हाम्रो जिटिए कार्यालय सबैमा हामीले ज्ञापन दिएका छौँ कि 1961मा जुन हाम्रो सरकारी कार्यालयहरूमा नेपाली भाषा चल्छ भनेर भनेको थियो नि त, त्यसको आधारमा यहाँको जति पनि रिक्रुटमेन्टहरू छ त्यो किन हुँदैन, एक नम्बर कुरा। सेकेन्ड हो, यहाँको जति पनि अधिकारीहरू छन् उहाँहरूले साधारण जनता समक्ष इन्टरेक्सन गर्दाखेरि मुख्यमन्त्री ममता ब्यानर्जीकै भाषामा भन्नु हो भने स्थानीय भाषा चलाउनुपर्छ भन्नुभएको, यहाँको स्थानीय भाषा नेपाली हो, अब यो कार्यालयमा यो चिज मतलब पालन गरियोस् भनेर हामीले दिएको छौँ ज्ञापन। मिडियामा ल्याएनौँ, त्यो बेग्लै विषय हो, त्यो हामीले दिइसकेका छौँ। हामीले टाइम दिँदैछौँ, अहिले भन्दैछौँ नि, हामीले जति बेला
भनेपछि जुन चाहिँ यो तपाईँको बात गर्दै यो राज्य सरकारमा जुन चाहिँ एउटा नोटिफिकेसन आएको थियो कि अब उसो कुनै कार्य कामको निम्ति होइन, यो बङ्गला भाषा अनिवार्य छ लेख्न, जान्न, बोल्न है, यस विषयमा तपाईँले कुरा राख्नुभयो, राखिसक्नु भएको छ।
राखिसकेको छौँ, काम भइरहेको छ। तर यसो हो नि, त्यो चाहिँ हामीले फर्स्टै स्टेजमा कन्फ्रन्ट हुँदैन। फर्स्ट स्टेजमा भोलिको दिनमा हामीलाई ब्लेम गर्ने, किनभने यहाँ यस्तो किसिमको परिवेश बनाइयो विगत 4 वर्षदेखि होइन, हामी जहिले पनि उग्र हुन्छौँ अरे, हामीले तोडफोडको राजनीति गर्छौँ अरे भन्ने विषयहरू प्रचार गरिन्छ नि, हाम्रै जातिलाई बदनाम गर्ने किसिमको कार्य गरिन्छ। एक्ज्याक्टली त्यो होइन, हामीले गणतान्त्रिक परिवेशमा हामीले पहिला भनेको क्वेसन सोध्ने काम हो नि, क्वेसन हामीले सही ढङ्गमा सोधेको छौँ, जवाब नआएपछि पो प्रतिक्रिया। तपाईँले राजु विषयको केसमा पनि देख्नुभयो नि, एमपीलाई हामीले सबभन्दा पहिला इमेल पठाएको, हामीले चर्चामा बोलाएको, हामीले पोस्टर टाल्यौँ। राम्रो विषयले राम्रो तरिकाले पनि सल्भ गर्ने एउटा स्पेस हामी दिन्छौँ, नमान्दाखेरि हामीले दबाउ दिनु कर लाग्छ। जुत्ताको माला त्यसै निकालेको होइन नि, त्यो टाइमसम्म हामीले समय दियौँ। एक्ज्याक्टली हामीले डिएम सिएमलाई पनि समय दिइरहेका छौँ, हामीले पत्राचार गरेका छौँ, त्यसको जवाब आएको छैन, मौनता पर्खिरहेका छौँ उहाँहरूले। अब त्यो मौनता एउटा स्टेजसम्म हामी पर्खिन्छौँ, भोलिको दिनमा उनीहरूले ब्लेम गर्ने स्टेज दिँदैनौँ। त्यसले गर्दा यो डकुमेन्टेसन तयार हो हाम्रो।
विशेष तपाईँले राजु विष्टको नाम यहाँ उच्चारण गरिहाल्नु भयो, त्यहाँ म जान चाहन्छु। अनि तपाईँले जुत्ताको मालाको पनि यहाँनिर कुरा राखे।
प्रसङ्ग उठाइहालेँ।
यसमा के भन्न चाहन्छु, जब जुन जुत्ताको माला तपाईँले लाउनु भयो तपाईँको कार्यक्रमको समयमा, त्यसको रिजल्ट के भयो त्यो बताउँ है।
त्यसको रिजल्ट
अनि अब राजु विष्टको प्रसङ्ग म आउनु पर्दाखेरि राजु विष्टले त इलेक्सन अगाडि जब ऊ नयाँ नयाँ थियो, जस्तो चिनिन्थेन उहाँलाई, त्यो समयमा इलेक्सनको समयमा जोडतोड यहाँको मान्छेलाई त ठुलो ठुलो आशा देखाएर आएको हो नि त।
चिन्छेन।
अन्त त गएर अहिलेसम्म यतिको वर्ष भइसक्यो, अब मोटामोटी उसको टर्म पुरा हुने हुने समयहरू पनि आइसक्यो। उसले त कसम खाएर म गोर्खाल्यान्ड लिएर देखाउँछु भनेको हो होइन।
हो हो,
अहिले के अरे यो त्रिपक्षीय वार्ता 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 भनेर त्यहाँ भइरहेको छ, जनताहरू पनि त्यहाँ के अरे पर्खाइमै बसिरहेको छ।
पक्का।
अनि यस्तो सब हुँदा तपाईँहरूको अब तपाईँहरू पनि एउटा के भन्ने गर्छ भने अन्य दलले जसले आफूलाई ठुलो ठुलो मानिरहेको छ पहाडमा होइन, तपाईँहरू पुरानो राजनीतिक दल भए तापनि होइन, सानो अहिले भन्नु सानो भनिन्छ तपाईँहरूलाई, तर पुरानो हो नि त होइन। अनि तपाईँहरूको एउटा क्षमता पनि हुनु पऱ्यो नि कि यस्तो यस्तो कुराहरू आवाज उठाउनु, जस्तो कि तपाईँले मैले कुरा राखिहालेँ त्यसको रिजल्ट के भयो होइन। अर्को कुरो म के राख्छु भने यो विषय जुन चाहिँ कि पिपिएस होइन, गोर्खाल्यान्ड, अब उसले त गोर्खाल्यान्ड भनेको थियो, यो विषय अहिलेसम्म पूर्ति भएको छैन, यसलाई तपाईँले कस्तो नजरले हेर्नुहुनेछ, जनताको अगाडि कस्तो प्रकारले तपाईँले राख्नुहुन्छ, यो अलिकति स्पष्ट गरौँ न।
उसले गोर्खाल्यान्ड भनेको थियो भनेको चाहिँ एउटा भाषणमा भनेको, महाकाल बाबाको अगाडि जस्तो एउटा स्पिचमा भनेको इलेक्सनको अगाडि।
अगाडि नै भनेको
तर अफिसियल जुन मेनिफेस्टो छ नि, मेनिफेस्टोमा पिपिएस लेखेको थियो। गल्ती त्यति बेला गठबन्धन गर्ने साथीहरूको हो, जसले चाहिँ त्यति बेला पिपिएस भन्दाखेरि पिपिएस भनेको ठिकै छ, त्यसपछि पछि हेरौँला भन्ने, त्यो पछि हेरौँला भनेको 3 वर्ष बित्यो।
तपाईँले पिपिएसलाई के नजरले हेर्नु भएको छ? पिपिएस के होला एक्चुअलमा?
That doesn't matter नि, मैले के नजरले हेर्छु म भन्दाखेरि पनि जसले त्यति बेला भोट मागेको थिए उनीहरूले के नजरले हेरेर चाहिँ भोट मागेका थिए, त्यो एकाउन्टेबिलिटी 100% उनीहरूको छ।
होइन, जनताले त गोर्खाल्यान्ड भनेको छ।
होइन, जनताको पनि दोष छैन नि त, जनताले गोर्खाल्यान्ड त बुझ्छ नि, जनतालाई त्यो बुझाएपछि जनताले तिमीहरूले गोर्खाल्यान्ड भन्यो लु मैले भोट दिएँ, तर जसले भोट मागेको थियो
मेरो भनेको भने जनताले त बुझ्नुहुन्न बिचाराहरू, तर तपाईँहरू बुझ्ने हो नि त, तपाईँले बुझाउनु पर्यो भन्ने चाहिँ मेरो।
एक्ज्याक्टली त्यही भन्छु, म बुझ्दैछु नि त, म आउँदैछु नि त त्यसमा। अन्त त्यसले गर्दाखेरि चाहिँ ती राजनीतिक दलहरू जसले भोट मागिदिएका थिए बीजेपीको लागि, उनीहरूको मतलब उत्तरदायित्व हो नि त। यदि उनीहरूले आफूलाई बेचेका थिएनन् भने पिपिएस भनेको गोर्खाल्यान्डै हो भनेर आज टेबल ठटाउनु सक्नुपर्ने नि त, टेबल ठटाउनु सकेका छैनन्। त्यसले गर्दा हामीले दबाउ दिएर जुत्ताको मालासम्म जानु कर लाग्यो, त्यो काम उनीहरूले गर्नुपर्ने थियो, त्यो हामीले लिएर आयौँ। अब उपलब्धि के भन्नुहुन्छ भने आजको डेटमा हेर्नुहोस्, सबैभन्दा समस्या 2021 को जनवरी हेर्नुहोस्, 2021 को जनवरीमा बीजेपीको स्थिति कस्तो थियो पहाडमा। 2021 को जनवरीमा चाहे मिडिया भन्नुहोस् चाहे नेता भन्नुहोस्, ठाँटले हिँड्थ्यो राजु विष्ट, होइन, एकदम इज्जतदार, पिपिएस ल्याउने गोर्खाको एकमात्र नेता थियो। आजको दिन हेर्नुहोस्, मुख देखाउने स्थिति छैन। गठबन्धनका साथीहरू भन्दैछन् घरि डिसेम्बरसम्म होइन, के अरे ट्राइपार्टाइट टकको दोस्रो वार्ता भएन भने हामी गठबन्धन गर्छौँ गर्दैनौँ भन्ने स्थिति छ। ममता ब्यानर्जीले जिटिए चुनाव घोषणा गरिदियो भने उनीहरू अब जिटिएमा जाने कि पिपिएसको दोस्रो बैठक र तेस्रो बैठक पर्खिने, एकदम त्यो एउटा के भनौँ असमञ्जसको स्थिति आएको छ। त्यो स्थितिसम्म ल्याइदिने हाम्रो काम थियो। बाँकी रह्यो पिपिएस भनेको गोर्खाल्यान्डै भन्ने विषय उनीहरूले जति भने पनि हामीले त्यति बेला मानेको थिएनौँ। गोर्खाल्यान्डको हो भने गोर्खाल्यान्डै लेख न, अनि गोर्खाल्यान्ड हो भने पिपिएसको बैठक नगर, गोर्खाल्यान्डकै कुरा तिमी गर भन्ने हाम्रो कुरा हो। हामी त्यति बेला पनि 19को इलेक्सनदेखि त्यही थियौँ, अहिले पनि त्यही कुरामा छौँ। अनि त्यसले गर्दा हाम्रो कार्यक्रम हेर्नुहोस्, हामी पिपिएस भनेर कार्यक्रम गर्दैनौँ, हाम्रो कार्यक्रम गोर्खाल्यान्डै भनेर हुन्छ। अनि तिमीले जुन आश्वासन दिएको थियो, आश्वासनहरू कहाँ पुग्यो, हामी त्यसमा क्वेसन गर्छौँ, त्यति हो।
यो अहिले जनतामा के छ भने कतिवटा हामी सुन्ने गर्छौँ होइन कि तपाईँहरूको त्यो कार्यक्रमले बीजेपीलाई त मात्र यति मात्रै भने के अरे नखाने कुरोहरू खाने भनेर जस्तो कि एमएलए माउरीहरू खान थालिसक्यो होइन, यति मात्रै कार्य गरे हुने कार्य त गरेकै छैन भन्ने भनाइहरू पनि आइरहेको छ होइन।
ठिकै छ। होइन, यसो हो नि, यसो नि,
अनि तपाईँले स्पष्ट रूपमा राखिदिनुहोस् न त, पिपिएस हुन्छ कि हुँदैन होला, जस्तो कि तपाईँको पक्षबाट, किनभने तपाईँहरू राजनीतिक दलको पुरानो दल हो, एक त सम्पर्क ठुलो ठुलो के अरे चौकीमा बस्नेहरूसँग पनि सम्पर्क रहेको हुन्छ, सम्भव छ कि छैन? किनभने जनता अहिलेसम्म बुझ्नुभयो दोधारमा पाउने नपाउने
यस्तो छ, पिपिएस पोसिबल, सरी पिपिएस अरे गोर्खाल्यान्डै पोसिबल छ, म पिपिएस भन्दिनँ हो।
पोसिबल छ
तर यो बिचको कतिपय दलहरूले चाहिँ अब उनीहरूको आफ्नो राजनीतिक स्वार्थ हो, पार्टीगत स्वार्थ हो, कुर्सी पायो भने कुर्सीमा बस्नु भन्ने व्यापार त डेफिनेटली छ नि, नत्र भने व्यापार थिएन भने आज उनीहरू इमान्दार थिए भने खुलेर गोर्खाल्यान्ड भन्नु सक्नुपर्ने गठबन्धनका भित्रहरूले।
भनेपछि कहाँ कहाँ व्यापार हुँदैछ यहाँ?
र एक्ज्याक्टली के हुँदैछ, दुईवटा विषय थियो। हामीले त्यति बेला भनेका थियौँ कुनै पनि क्षेत्रको क्वेसन रेज गर्ने सबभन्दा ठुलो अधिकार चाहिँ जनप्रतिनिधिको हुन्छ। हामीले त्यति बेला अब हाम्रो कुनै जनप्रतिनिधि छैन नि त, जनप्रतिनिधि भएको भए एक किसिमको स्ट्राटेजी हुन्थ्यो। एउटै जनप्रतिनिधि आजको डेटमा हेर्नुहोस्, यो के अरे प्रजातान्त्रिक मोर्चाको एकजना एमएलए छन्, चाह्यो भने बुद्धि पुऱ्यायो भने एउटै एमएलएले धेरै काम गर्नु सक्छ। तर त्यो एमएलएको काम चाहिँ अहिले कन्ट्र्याक्टर त्यो बालु गेटीसम्म मात्र सीमित छ।
जो जनप्रतिनिधि एउटा म राखिहाल्छु, जनप्रतिनिधिको कुरो राख्नुभयो, यसको सामर्थ्य राख्नुहुन्छ नि, राख्नुहुन्छ नि।
म आउँदैछु एकछिन, एक्ज्याक्टली
अब राख्ने भएपछि त तपाईँ त्यहाँसम्म पुग्ने एउटा जमर्को पनि गर्नु पर्यो नि त, होइन र?
यसो यसो छ। 2021 को चुनावसम्म भनेको त that was the first time नि। अब हामी पोलिटिक्समा आएको कति नै भएको थियो, कुनै राजनीतिक दलको छत्रछायामा आएको, एउटा राजनीतिक दल जो नेगेटिभमा थियो, जिरोमा पनि थिएन, गोर्खा लिग पुरानो पार्टी, अघि तपाईँले भन्नुहुँदै थियो पुरानो पार्टी अरे, तर पुरानो हुँदाखेरि पनि त्यो यति नेगेटिभमा थियो, गोर्खा लिग पार्टी छ भनेर पनि बिर्सिसकेको थियो मान्छेले, होइन। त्यो ठाउँ नेगेटिभलाई एटलिस्ट हामीले के भनौँ अब त्यो पुरानो गाडीलाई डेन्टिङ पेन्टिङ गराएर जस्ट हामी स्टार्ट गऱ्यौँ, स्टार्ट हुने लायकको त भयो, त्यो स्थितिमा थियो।
भयो भयो।
अनि जनतालाई सत्य के हो, जनतालाई एक्ज्याक्टली राजनीति कुन दिशातर्फ जाँदैछ, जनप्रतिनिधिको भूमिका के हो, विभिन्न पार्टीहरूले के गर्दैछ, त्यो बुझाउनको निम्ति हामी इलेक्सनमा आएका थियौँ, ठिक छ। कोही जनप्रतिनिधि हाम्रो पक्षको भइदिए या हामीले एटलिस्ट बुझाउन सक्ने या बुझ्न सक्ने क्षमता भएको आजको दिनमा यो तिनवटा जनप्रतिनिधिबाट पनि एउटै जनप्रतिनिधिले स्ट्राटेजी बुझ्ने किसिमको योग्यता देखायो भने उसँग पनि बात गर्न सकिन्छ। तर त्यो नहुँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ भने हामीले अब अर्को वे आउट निकाल्नुपर्छ, जुन वे आउटबाट चाहिँ हामी दबाउ दिन सक्छौँ। त्यसले गर्दा हामी नेसनल सिक्युरिटी एडभाइजरसम्म पुग्दैछौँ। त्यो नेसनल सिक्युरिटी एडभाइजरलाई किन तान्दैछौँ, किन यो दार्जिलिङको मामलामा घिसार्दैछौँ भन्ने कुरा धेरै अलिकति रणनीति छ। किन हामीले 3 महिनाको समय दिँदैछौँ, त्यसमा पनि स्ट्राटेजी छ। त्यो टाइम will tell है, त्यसमा हामी बिस्तारै आउँछौँ। तर यो समस्त विषयहरू बिस्तारै दबाउ बनिँदै जाँदैछ। अनि यो दबाउ भनेको हामीले यहाँ राजु विष्टलाई दबाउ दिने काम एक किसिमको गऱ्यौँ, अब भाया दबाउ दिने काम हामी गर्दैछौँ। यो आउँछ तपाईँको लगभग फेब्रुअरीको मिडतिर यो जुन दबाउ छ त्यसको परिणाम देख्नुहुन्छ तपाईँहरूले।
अहिले जल्दो बल्दो समस्या के भइरहेको छ भने तपाईँलाई थाहा भयो होला सायदै, यो जुन चाहिँ खरसाङको दूरदर्शन होइन प्रसारण केन्द्र, त्यसलाई हटाइने, यसमा पनि तपाईँहरू बोलेको जस्तो लागेन कि बोल्नु किन?
केन्द्र यसमा नबोलेकै हो। यसमा नबोलेको कारण चाहिँ के भन्छु भने हाम्रो निम्ति चाहिँ पहिला यसको एउटा फ्याक्ट तपाईँलाई सेयर गरिहालौँ है। एउटा फ्याक्ट चाहिँ के हो भने यस्तो दूरदर्शनको धेरै सेन्टरहरू बन्द भएको सर्कुलरै आएको छ। सेकेन्ड विषय के हो भने तपाईँहरूले याद गर्नुभयो भएन, 2021मा जति बेला यो विधानसभा चुनाव भएको थियो नि, बीजेपीको मेनिफेस्टो हेर्नुभयो भने चाहिँ दूरदर्शन केन्द्रहरू खोल्ने होइन, आकाशवाणीको सेन्टरहरू खोल्ने लेखेको छ, त्यसमा एउटा बुन्दा नै छ। अनि त्यो पार्टीकै उसबाट चाहिँ यो बन्द गर्ने नोटिस आउँदाखेरि सबभन्दा पहिला त त्यही विधायक, जो विधायक चाहिँ त्यहाँ बसेको थियो नि 31 तारिक, उसलाई चाहिँ त्यहीँ सोध्नुपर्ने क्वेसन हो, तर खोइ त्यो सोधेको हामीले देखेनौँ। उत्तरदायित्व 100% उनीहरूको छ। सेकेन्ड विषय के हो भने खरसाङको त्यसमा हामीलाई जहाँसम्म याद छ 24-25 जनाको एउटा इम्प्लोइमेन्ट खतरामा छ, त्यो आफ्नो ठाउँमा छ। हामी त्योभन्दा हायर एउटा कजमा हामी अहिले लागिरहेका छौँ। त्यो कज के हो भने हाम्रो त यहाँ युवाहरूको रोजगारै खोसिँदैछ।
खोसिसकेको छ।
हामी जान्दैछौँ हाम्रो कति कति नेताहरूले बङ्गला लेख्न पढ्न बोल्न जान्दैछ, तपाईँ भन्नुहोस् न। हाम्रो कतिपय कति मिडियाहरूले बङ्गला लेख्न पढ्न बोल्न जान्दैछन्। अनि मिडिया जुन एउटा क्राइटेरियामा मिडिया फेल हुन्छ, जुन एउटा क्राइटेरियामा हाम्रो नेताहरू सबै फेल हुन्छन्, त्यो क्राइटेरिया चाहिँ युवाहरूमाथि लाद्ने अनि हामी चुप लागेर बस्ने। न मिडियाको त्यसमा सक्रियता हामीले देख्यौँ, न हामीले नेतृत्वहरूकै देख्यौँ राजनैतिक दलहरूको। अनि त्यो दुर्भाग्यजनक हो। त्यसमा त सम्पूर्ण समाजको भविष्य बर्खालोमा जाँदैछ, 24 जना होइन नि, लाखौँको भविष्य बर्बाद हुँदैछ। हामी त्यसमा फोकस गर्दैछौँ अहिले। अनि हामी चाहन्छौँ जुन एक दुई नेतृत्वहरूले यो यसमा आवाज उठाए राम्रो, अनि त्यो आवाज उठ्नु पनि पर्छ। तर चिजको सेन्सिटिभिटी भनेको नि तपाईँको सोच्नुहोस् 1 लाख रुपियाँको चोरी भयो अरे, तपाईँको 10 रुपियाँ कहाँ हरायो भनेर तपाईँ खोज्नु हुँदैछ। It's just like that situation त्यो भइरहेको छ। अनि त्यसमा चाहिँ हामीले ढाकछोप गर्ने कोसिस गर्दैछौँ। ती नेताहरू जो राज्य सरकारसँग मिलीभगतमा छन्, ती नेतृत्वहरू सबभन्दा पहिला यो विषयलाई छिनोफाना गर्नु पर्ने हो। 21 तारिक चाहिँ लास्ट डेट छ है, त्यो एउटा जबको एप्लिकेसनको कोअपरेटिभ सोसाइटीको 21 तारिक चाहिँ लास्ट डेट छ। अनि अहिलेसम्म त्यसमा बङ्गला भाषा फर्स्ट ल्याङ्ग्वेज र सेकेन्ड ल्याङ्ग्वेजमा पढेको हुनुपर्छ क्लास 10 र 12मा।
हुनैपर्छ। यो
भनेपछि त्यो त सर्टिफिकेट त झन् कसले लिएर आउँछ? तपाईँ र मेरोमा मलाई बङ्गला आउँछ, लेख्न पढ्न बोल्न सक्छु, मेरोमा सर्टिफिकेटै छैन। अनि त्यसरी नोकरीको अधिकार खोज्दा चुप लागेर बस्ने जुन समाज छ, समाजलाई जगाउने अहिले काम छ। यो चिजहरू सेकेन्डरी चिजहरू हो त्यो सँगसँगै।
यो भनेपछि तपाईँलाई लाग्छ कि यो जुन चाहिँ दूरदर्शन केन्द्र हटाइनुपर्छ या पर्दैन?
यो त सिधा भनेको, यसमा त राजु विष्टलाई तान्यो भने भइहाल्छ। राजु विष्टले चाह्यो र राजु विष्टले दम छ भने राजु गोर्खाल्यान्ड ल्याउने र पिपिएस ल्याउनेहरूले दूरदर्शन केन्द्र ल्याउनु ठुलो कुरा होइन।
उसले रोक्नु सक्छ।
सबभन्दा पहिला उनीहरूलाई चेप्यो भने भइहाल्छ। उसलाई हामीले बनाएको पनि हो जनप्रतिनिधि, त्यही ठाउँको हाम्रो एमएलए पनि छ। त्यसले गर्दा सबभन्दा पहिला जिम्मेदारी उनीहरूको, उनीहरूले चाह्यो भने सल्भ भइहाल्छ, ठुलो समस्या देख्दिनँ। तर उनीहरूको इच्छा शक्ति छ कि छैन, क्वेसन त्यहाँ उठ्छ।
भनेपछि उहाँहरूको इच्छा शक्ति भए यो रोकिन सम्भव छ।
सम्भव छ नि। राजु विष्टले 2019मै दिएको चिठी अहिले पनि तपाईँले हेर्नुभयो भने सोसियल मिडियामा भेट्नुहुन्छ, दूरदर्शन केन्द्रहरू ठिक गर्नुपर्छ भनेर चिठी दिएको फोटो विज्ञप्ति पुरा छ। अनि त्यो व्यक्तिले चिठी दिएको भनेपछि भेल्यु छैन रहेछ कि त त्यो मान्छेले ढाँट्दैछ कि त्यो मान्छेलाई भेल्यु दिँदैन त्यहाँ पार्टीभित्र, केही न केही त हो। अनि यस्तो व्यक्तिहरूलाई हामीले गोर्खाल्यान्ड ल्याउँछ भनेर सोच्नु त झन् हामी मूर्खता भयो।
जुन चाहिँ अघि तपाईँले यो के अरे भाषाको कुरा गर्नुभयो नि होइन, यो अघि मैले पनि राखेको थिएँ। केही दिन अघि मात्रै पूर्व चेयरम्यान भनौँ अनित थापाज्यूले पत्राचार गरे होइन मुख्यमन्त्रीज्यूलाई, र उहाँबाट यसलाई संशोधन गरेर आउँछ भनेर उहाँले भन्नुभएको थियो। भनेपछि आज तपाईँको कुरो सुन्दा त्यो संशोधन भएको छैन, लागू नै छ,
हिजो बेलुकासम्म त संशोधन भएको थिएन हौ। नम्बर 2 विषय, यो ब्युरोक्राट्सको गल्ती होइन, किन ममता ब्यानर्जीले यो कुरा भनेको त डिसेम्बर 8 तारिक आफैले भनेको नि त, आफूले भनेर चाहिँ ब्युरोक्राट्सलाई अर्डर दिएको, ब्युरोक्राट्सको गल्तीले गर्दा यो चिज भएको होइन।
भएको होइन।
अनि त्यो जनतालाई ढाँट्ने काम हुँदैछ सरासर। अनि
भनेपछि यहाँनिर अनित थापाज्यूले गरेको कुरो चाहिँ यो सठिक होइन भनेपछि यो जनताले बुझ्नु पर्यो।
आफ्नो साँठगाँठ होइन नि, त्यो त ममता जनताले बुझ्नु पर्यो। यहाँ जनतालाई ढाँट्ने काम हुँदैछ, किनभने आज एउटा नोकरीमा अधिकार खोसेको छ, अझ एउटा छ त्यहाँ सायद योगा टिचरको पनि एउटा आयो, त्यसपछि एउटा अर्डर आयो 27 तारिकको, जहाँसम्म मलाई याद छ 27 डिसेम्बरको दिन, त्यसमा पनि अनिवार्य रूपमा बङ्गला भनिदिएकै थियो। तर अब त्यो एउटा दुइटा मात्रै पोस्ट थियो, त्यसले गर्दा हामीले पनि त्यसमा खासै ठुलो चासो लिएनौँ। बट यो त एउटा के भनौँ, रोजगारको अधिकारै खोसिरहेको छ नि। अनि हाम्रो यहाँ आउने एउटा अधिकारीले नेपाली फर्स्ट ल्याङ्ग्वेज र सेकेन्ड ल्याङ्ग्वेज पढेर आएको हुन्छ? आउँदैन नि त। यहाँ बस्छ, काम गर्छ, सिक्छ। हाम्रो यहाँ पनि धेरैजनाहरू बाहिर गयो भने 5-6 महिनामा सिक्छ।
यस विषयलाई लिएर तपाईँहरूले के पत्रचार गर्नुभयो? तपाईँ भइसकेको छ।
पत्राचार गरिसकेको छु मैले भने त, हामीले डिएम सिएम सबैलाई गरेको छौँ, इन्क्लुडिङ यही चिज लिएर अजित डोभालमा पनि हाम्रो यो कार्यक्रममा त्यो क्वेसन जति सोधेको छौँ, एउटा क्वेसन यो पनि छ हाम्रो। हामी एउटा राज्यमा माइनोरिटी हुने त, सङ्ख्यालघु हौँ, अनि सङ्ख्यालघुको अधिकारलाई सुरक्षित गर्नु त संविधानले भन्छ नि। अनि सङ्ख्यालघुमा चाहिँ मेजोरिटीलाई मनपर्ने, मेजोरिटीलाई सुहाउँदो, मेजोरिटीको सुविधा अनुसारको रुल बनाउनु भनेको त्यो त डेमोक्रेसी कहाँ भयो त? अन्त तीमाथि हामी सेन्सिटिभ जोनमा बस्छौँ अनि हामीलाई नै शोषण गर्ने,
जस्तो कि तपाईँले भन्नुभयो तपाईँहरूकोबाट प्रयास भइरहेको छ, काम गरिरहेका छौँ है। र अर्को कुरा अब तपाईँहरूको विपक्षी पार्टीहरू भनौँ न, तपाईँहरूभन्दा बलवान बलवानहरू छ, उहाँहरूको कुरा त सुनिदिएको छैन भने के तपाईँलाई लाग्छ तपाईँहरूको कुरा पुग्ला त्यहाँसम्म?
होइन, हाम्रो कुरा पुग्नुपर्छ र हाम्रो कुरा भनेको जनसमर्थन ठुलो देखाएर हामी काम गर्ने होइन। हामीले त्यसले गर्दा भन्दैछौँ अहिले हामी डकुमेन्टेसन तयार गर्दैछौँ। डकुमेन्टेसन यसो छ नि, आज बीजेपीको ठुलो ट्यागलाइन के छ, उनीहरू देशभक्त पार्टी होइन। तिम्रो देशभक्तिलाई म त्यहीँ गएर दिल्लीमा गएर च्यालेन्ज गर्ने दम राख्छु, तर त्यसको लागि मलाई डकुमेन्टेसन तयार गर्नुपर्छ, एभिडेन्स तयार गरेको। यो ममता ब्यानर्जीले दार्जिलिङ हाम्रो उयो भन्छ नि, दार्जिलिङ हाँस्य भन्छ, दार्जिलिङ होइन पहाडलाई पुरा माया गर्छ भन्छ। ममता ब्यानर्जीको एगेन्स्टमा डकुमेन्टेसन तयार गर्दैछु, यत्रो चिठी पठाएँ, एउटाको तिमी एन्सर गर्दैनौ भनेपछि म कलकत्तामै गएर मिडियामा एक्सपोज गर्छु नि तिमीलाई, तिमी दार्जिलिङलाई कतिको माया गर्छौ भन्ने
भनेपछि तपाईँहरूको विचार कलकत्तै पुगेर पनि प्रेसर गर्ने एउटा विचारधारा हुँदैछ।
गर्छौ। होइन, यो 3 महिनाको कार्यक्रम
यो यसको सन्दर्भमा त्यो ममता ब्यानर्जी आएको समयको कुरा गरौँ न, त्यो समयमा पर्जापट्टाको कुरा आएको थियो होइन, पर्जापट्टा दियो भने व्यापार के गर्नु भन्ने भनेको थियो।
कहाँ गर्नु भन्ने
त्यो समयमा तपाईँहरू के बोलेको सुनिएन, बोल्नुभयो?
त्यो इन्टायर त्यो मिटिङ सकिने बित्तिकै त्यो मिटिङको एक्ज्याक्ट विश्लेषण त हामीले पहिला गरेको थियौँ जस्तो लाग्छ।
अनि यो विषयलाई त मुख्य विषय दिएको थियो नि त। अब भनेपछि यहाँ दार्जिलिङ पहाड त 80-90% त चिया बगानले भरिएको हो होइन, चिन्ने नै त्यसले हो।
भरेको हो हो हो
अनि अब यो पर्जापट्टा दियो भने त व्यापार कसरी गर्ने भनेको त ठुलो कुरो हो नि त। सायद यो विषयलाई त जसले आज होइन त्यो बिहान 7 बजी गएर डोकोमा त्यो पत्ती टिपेर होइन आफ्नो जीविका चलाउनु, उहाँहरूले त सोच्नु पनि भएको छैन होइन।
हो हो
अनि यहाँ त नपाउने खालको सम्भावना पनि देखियो नि त, नदिने खालको, नपाउने होइन दिँदिनँ भनेको हो नि त इन्डाइरेक्टली त होइन।
हो हो।
तर मैले भन्नु खोजेको चाहिँ स्पष्ट रूपमा चाहिँ तपाईँहरूले पनि कुरा उठाउनु भएन भन्नु खोजेको नि त मैले चाहिँ।
यसो छ, तपाईँले चिजहरूलाई मिस गर्नुहुँदैछ, तर त्यसको अगाडि म एउटा सानो कुरा भनिहाल्छु नि। तपाईँलाई याद छ 2021 को चुनावको अगाडि नै धेरैजना नेताहरूले चाहिँ फिता लिएर नाप्दै थियो नि, फिता लिएर नाप्ने, फर्म बाँड्ने काम हुँदै थियो, अब पर्जापट्टा पाइहाल्छौ भनेर कि भनेपछि त्यो ढाँटेको
म यो यहाँ पनि आउँदै थियो। त्यो
मुख्यमन्त्री ममता ब्यानर्जीको बयानले त्यो स्पष्ट बुझ्यो होइन। अनि यतिको ढाँट्ने नेताहरूलाई यदि हामी भिड गरेर उनीहरूलाई नै नेता मान्छौँ भने हामी कतिको मूर्ख छौँ, त्यो एक नम्बर कुरा भइहाल्यो। दुई नम्बर विषय, जहाँसम्म प्रजाबाट हामीले यो सायद यो पोस्टकार्डको क्याम्पेन र हामीले जुन अहिले गर्दैछौँ सत्याग्रह, त्यसको एलिमेन्ट धेरै छ। हामीले त्यसमा 3-4 वटा प्रश्न सोधेको छौँ, म वान बाई वान आउँछु। हाम्रो यो सेन्सिटिभ जोनमा इकोनोमिकल शोषण किन हुँदैछ? चिया बगानको श्रमिकहरू अहिले पनि है 200 रुपियाँको त्यो हाजिरामा काम गर्न विवश छन्, उनीहरूलाई रोजगारको अरू कुनै वैकल्पिक सम्भावना पनि छैन, अनि त्यसरी परिवार धान्नु अप्ठ्यारोमा छन् नि त। आजको दिनमा युवाहरू बाहिर गएर काम गर्दैछन् भनेको युवाहरूमा क्यापेबिलिटी भएको नि त, तर त्यो युवाहरूलाई रोजगार दिनु नसक्नु भनेको हाम्रो नेताहरू फ्यातुलो भएको, हाम्रो नेताहरू काम नलाग्ने छन् भन्ने प्रुफ भयो, युवाहरू काम लाग्ने नै छन्, युवाहरूमा क्षमता छ भन्ने पनि प्रुफ भयो नि त त्यसले गर्दा। अनि यस्तो विषय सरकार आँखाबाट किन छुट्दैछ? यहाँ पोलिटिकल मर्डर हुन्छ, इन्भेस्टिगेसनै हुँदैन, इन्क्लुडिङ हाम्रो पूर्व अध्यक्ष है हाम्रो मदन तामाङ सरको मर्डर भयो, इन्भेस्टिगेसनै हुँदैन ढङ्गले होइन। यो मात्रै होइन, त्यसको अगाडि धेरै मर्डर भयो, इन्भेस्टिगेसन हुँदैन। नेसनल सिक्युरिटीको लागि सेन्सिटिभ जोन भन्छ, आर्थिक शोषण छ, राजनीतिक शोषण छ, सामाजिक शोषण छ, अहिले त भाषिक शोषण छ, भाषिक अतिक्रमण छ। अनि यति बेला राज्य सरकार र केन्द्र सरकार मौन किन छ, राष्ट्रिय सुरक्षाको सल्लाहकार मौन किन छ? हाम्रो क्वेसन त्यहाँ त हो। अनि त्यसलाई लिएर हामी फरवरीदेखि त बृहत रूपमा जान्छौँ नि, यो नेसनल मिडियाहरूलाई लिएर हामी यसलाई चर्को बनाउने हो, डकुमेन्टेसन तयारीको स्थितिमा छौँ। अनि यत्रो वर्ष हामीले पर्ख्यौँ, अब 1-1.5 महिनामा पर्ख्यौँ न, त्यसपछि हाम्रो आन्दोलन गर्ने तरिका, सरकारलाई कर्नरमा लिएर जाने तरिका हाम्रो बेग्लै छ, आउँछौँ हामी। त्यसको लागि हामीले त्यही भने जनतालाई सडकमा उतारेर विगतको जस्तो गोली खानु पर्दैन, हामी अगाडि गएको हुन्छौँ, हाम्रो जुन प्रश्नहरू छ त्यसको जवाब सठिक देऊ न, हामी हेर्न चाहन्छौँ, त्यो हो। अनि त्यसको निम्ति कलकत्ता दिल्लीमा के एक्टिभिटिज गर्नुपर्छ हामी तयार छौँ अहिले भनौँ न।
अब उसो त के छ भने पहाडको समस्या, मैले भने समस्यालाई समाधान गर्नुको निमित्त यस्तो राजनीतिक दल आउनुपर्छ होला जसमा चाहिँ के अरे निस्वार्थ भाव भएको होस् होइन, जो जनताको प्रतिनिधि पक्का भएर आएको छ।
अनि
किनभने तपाईँले स्पष्ट रूपमा भनिहाल्नुभयो अहिलेको राजनीतिक दलहरूले व्यापार गरिरहेको छ। अहिले पहाड बिग्रिनुको पछाडि पनि त्यही त भइरहेको छ।
एक्ज्याक्टली हो,
किनभने त्यो राजनीतिक नेतृत्व त्यो दल नभएको, त्यो नेतृत्व नभइदिएको भए सायदै आज जुन पहाड एउटा यो स्थितिमा छ पुग्थेन होइन। र अहिले आएर फेरि हेर्नुहोस् के अरे एउटा दलले अर्को दललाई समर्थन गर्ने, अर्को दलले अर्को दललाई समर्थन गर्ने, सङ्गठन बढाउने काम खालि भइरहेको छ। हिजो अस्ति मात्रै विनय तामाङज्यूले अस्ति सायद त्यति बेला उहाँले यतिसम्म ग्यारेन्टी दिएर भनिसक्नु भएको छ कि पहाडमा आबु अब्बल अनि सफल राजनीतिक दल हुन्छ भने त्यो टिएमसी हो अरू सबै मासिएर जान्छ भन्ने खालको उहाँले कुरा तपाईँले सायद यसलाई तपाईँले कस्तो नजरले हेर्नुहुन्छ?
भइरहेको छ हो। हजुर आज भर्खर बिहान मलाई एउटा साथी छ, मेरो बेङ्गली साथी छ, राणा भन्छु हामी होइन, उसले बिहानै वाट्सएप गरेर पठायो आनन्द बजार पत्रिकाको एउटा कटिङ क्या। दुःख लाग्दो थियो। बङ्गाली समाजले हाम्रो राजनीतिक परिवेश, हाम्रो नेतृत्व र हामी साधारणलाई भनौँ न कसरी हेर्दो रहेछ भन्ने नि त्यहाँ पुरै आर्टिकलमा लेखेको छ। अब दार्जिलिङको जुन कुनै समयमा अलग राज्यको आवाज उठ्थ्यो, अहिले चाहिँ कलकत्ता र दिल्लीको कठपुतली भएको छ भनेर लेखेको छ। आर्टिकलै इन्टायर त्यसको बारेमा छ। 14मा कसरी सुभाष घिसिङले होइन हाम्रो विमल गुरुङसँग अब दुश्मनी अन्त कुर्सीको राजनीतिको निम्ति टिएमसीलाई भित्रायो, त्यो छ। विमल गुरुङले कसरी एउटा पार्टीसँग झुन्डेर झुन्डेर हामी अलग राज्य पाउँछौँ भन्ने फ्यातुलो रणनीति लगायो, जबकि हाम्रो आधा एमपीको पनि भोट सेयरिङ छैन होइन, त्यो भोटको बिग बजारको एक्सचेन्ज अफर जस्तो थियो, त्यो गल्ती भयो। त्यहाँबाट बीजेपीले केही दिएन, अब टिएमसीले दिन्छ भनेर फेरि एउटा लाग्नु। र हामी अल्टिमेटली पहाडको प्राय दलहरू कि टिएमसीसँग झुन्डेको छ कि बीजेपीसँग झुन्डेको छ, फ्यातुलोपन यहाँ पुग्यो कि आज दूरदर्शनको तपाईँले कुन अघि खरसाङको केन्द्र गर्नुभयो, त्यो बन्द हुँदा समेत आवाज उठाउन सके बीजेपीको एलायन्स गर्नेहरूले, गर्नु सकेको छैन भने त्यहाँ उनीहरूको साँठगाँठ छ नि त, बेचिसकेको छ नि त, आफूलाई जनताको भाग्यलाई बेचिसकेको छ। त्यसै गरी ममता ब्यानर्जीले जब बङ्गला भाषा अनिवार्य भन्ने सरकारी नोकरीको निम्ति बङ्गालमा एउटा नेताले बोल्न सक्यो जो साँठगाँठमा छ उनीहरूको सकेन भनेको जनताको भाग्य बेचिसकेको छ। अनि जनताको भाग्य बेचिसकेको यस राजनीतिक परिवेशमा हामीले आवाज उठाउनु भनेको एउटा कुनै पनि राजनीति, हामी किन कुनै पनि राजनीतिक दलको चाहिँ सबैभन्दा पहिलो कर्तव्य हुन्छ आवाजलाई चाहिँ नबेच्नु, न टिएमसीलाई बेच्नु, न बीजेपीलाई बेच्नु, न राज्य सरकारलाई बेच्नु, न केन्द्र सरकारलाई। कहीँ बेचेको छैन, कहीँ कम्पल्सनमा छैन, अनि पो जनताको कुरा राखिन्छ त। अहिले त जनताको कुरा राख्दाखेरि पनि ऊ पो रिसाउँछ कि भनेर उता बोल्नु हुँदैन, बरु ढाकछोप गरिदिन्छ।
यो के अरे सरकार होइन, केन्द्र सरकार अथवा राज्य सरकारलाई, विशेष त राज्य सरकारलाई समर्थन गर्नुको पछाडिको पनि तपाईँलाई अब थाहा भयो होइन कि किन गरिन्छ भन्ने।
थाहा छ।
अब समर्थन नगरेर उसको विपक्षीमा बोल्यो भने त खेदाखेद भाग
होइन होइन, खेदा खेद यो कन्सेप्ट गलत छ, जनतामा पनि यो कन्सेप्ट गलत छ,
सुन्नुहोस् न, तर खेदिन्छ नि त, यहाँ त खेदेको यो त तितो सत्य हो होइन।
बुझ्यो कि? खेती छ, त्यसको खेदेको पछि कारण छ
भोलि गएर अब यस्तो अहिले तपाईँहरू बोल्नु हुँदैछ किनभने तपाईँहरू सत्तामा पनि हुनुहुन्न होइन।
छैन।
अब सबैले नै भन्ने गर्छ तपाईँहरू पुरानो भए तापनि सानो दल तपाईँको अस्तित्व छैन भनेर भनिदिइहाल्छ, यो पनि तपाईँले मान्नुपर्छ होइन।
सानो दल सानो, पक्का पक्का माने
भोलि गएर अब लु तपाईँहरू त्यहाँसम्म पुग्नु भयो अरे, हामी त चाहन्छौँ पुग्नु पनि होस्, तर कहाँ कहाँ मिलेर त राज्य सरकारसँगै काम गर्नुपर्ने हुन्छ।
होइन
त्यो चाहिँ उसको एगेन्स्टमा गएर काम गर्नु क्षमता पुग्ला र अन्त त्यति बेला अनि उहाँहरूको पनि त्यस्तै भएको हो जस्तो हामीलाई परिस्थिति लाग्छ।
होइन होइन, तपाईँ जसको सुकै जुन लिडर्सको तपाईँ नाम तोकेर भन्नुहोस्, म एटलिस्ट
नाम किन तोक्नु पऱ्यो? अहिले त मोटामोटी जसले आफूलाई ठुलो दल भनेर भनिरहेको छ, के अरे मोर्चा, प्रजातान्त्रिक, यता के अरे तृणमूल त तृणमूल भएको होइन, यो के अरे तेस्रो अध्याय भनौँ, अनि मोटामोटी सबै नै अब अजय अकबरजीको पनि कहाँ कहाँ उहाँले ठ्याक्कै समर्थन गर्नु तर होइन, उहाँ पनि त मिलिरहेको छ, तर उहाँले अहिलेसम्म पनि सरकार विरुद्ध त बोल्ने आँट गरेको पनि छैन, सायद बोल्दैन पनि होला।
छ क्लियरली भनिसक्नु भएको छ उहाँले पनि। हो
तर बोल्यो भने यो हुन्छ नि त, भोलि गएर तपाईँहरूको पनि त्यस्तो परिस्थिति आउला है भन्ने चाहिँ मेरो हो नि, कि आउँदैन, कस्तो होला, के हो यो?
होइन होइन, सरकार विरुद्ध बोल्दाखेरि पुलिस प्रशासन र त्यो किसिमको हुन्छ भन्ने पनि गलत सोच हो। किनभने यस्तो हो नि, हामी जुन क्षेत्र उसमा बस्छौँ हाम्रो पनि त सिटिजन्सको लागि त राइट दिएको छ नि त। अनि त्यो राइटको लागि हामी बोल्नै नसक्यो भने त हामी त पाषाण युगमा पुग्दा भयो नि। हामी त फेरि त्यो दासत्वको जीवन है यता चेन बाँधेर यसरी नौका चलाउँदा भयो त अन्त हामी त्यो युगमा छैनौँ नि त, भइहालेको देखिसकेको छौँ अलमोस्ट।
झन्डै त्यस्तो पनि भइहालेको नि।
तर त्यो भएको कारण चाहिँ के भने नेताको कम्पल्सन छ, नेता जेल जानु डराउने होइन। हामी त जस्तो याद गर्नुहोस् न, अनसन बस्छु भनेको थियो, अनसनको पर्मिसन दिँदैन भनेको थियो, त्यो एरेस्ट गर्छु भनेको थियो, त्यसो भए हामी जेलमै अनसन बस्छौँ, अनसन बस्नु त हो हाम्रो कुरा त्यो थियो नि त। किन हामी डिटरमाइन्ड छौँ र हामीले गरेको कुरा कहाँ गलत छ भने, हामीलाई संविधानले कहाँ गल्ती भन्छ या हामीले कुन आपराधिक कुरा गर्दैछौँ भने त्यो त भन्नु पऱ्यो नि त। यदि त्यो गरेको छैनौँ भने हामी किन डराउने? डराउँछ मान्छे कति बेला, जति बेला मैले काहीँ गल्ती गरेको छु, सायद मेरो कुनै भ्रष्टाचारको रेकर्ड छ होला, सायद मेरो कुनै बिलहरूमा मैले काहीँ गल्ती गरेको छु होला, सायद मेरो काहीँ केही साँठगाँठ थियो होला, सायद मेरो क्रिमिनल कुनै केस छ होला, अनि पो प्रब्लम त। मैले न मर्डर गरेको छु, न मैले भ्रष्टाचार गरेको छु, अन्त डराउनु किन? जब मैले के भन्छ डेमोक्रेटिक प्रोसेसमा राइट क्वेसनै सोध्दैछु, जनताको हितकै कुरा सोध्दैछु, यदि मैले सोधेको कुरा गलत छ भने पनि त्यसमा आर्ग्युमेन्ट गर्नु पनि तयार छु है म। यसो होइन बोलाउँदाखेरि काहीँ नजाने पनि होइन, जुनसुकै ठाउँमा बोलाउनुहोस् एटलिस्ट हामी बात गर्छु त भनिरहेको छौँ नि। अनि त्यसो त डराउने किन? जेल त मदन तामाङ पनि गएको नि होइन, मारेन नि त। भाषाको जति बेला भएको थियो त्यति बेला पहिला जेल जाने त मदन तामाङ हो, अन्त गयो फर्केर आयो भयो त।
नेताको त कामै हो यो खालको जनताको लागि आवाज उठाउँदा सत्ताले कोही बेला जेल गर्छ, के गर्छ, त्यो हुन्छ। तर त्योसँग डराउनु हो भने चाहिँ किन अघि आउनु? घरमा सुतेर सिरकोटा सुत्दा भयो त।
भनेपछि तपाईँको भनाइमा स्पष्ट यो बुझियो कि मैले अघि पनि सायद भनिसकेँ, यो पहाडको स्थिति यो हुनुको पछाडि चाहिँ यहाँको नेताहरूकै हात छ।
नेताहरूको फ्यातुलोपन यदि नहुँदो हो त खरसाङको जुन दूरदर्शन केन्द्रको तपाईँले कुरा गर्नुभयो, बङ्गला भाषा नोकरीको निम्ति अनिवार्यताको जुन कुरा गर्यो होइन यता मुख्यमन्त्रीले, त्यति बेला त दुवै पक्षको फ्यातुलोपन त हामीले एकदम चरम स्तरमा देखिरहेका छौँ। यहाँभन्दा ठुलो दुर्भाग्य के हुन्छ? अनि भने त अझै एउटा कुरा हिजो अस्ति मैले कुरा उठाएको थिएँ, यो पनि ल्याउनु यहाँ जोड्न चाहन्छु। लाइटको बिल
म यसमा पनि आउँदै थिएँ, यो के हो, यो अलिकति पनि स्पष्ट गर्नुहोस् न।
2007 को जति बेला आन्दोलनहरू भयो होइन, त्यति बेला अब जनतालाई नेताहरूले भने होइन लाइटको बिल नतिर्नु, जनतालाई भनिसकेपछि त नेताको उत्तरदायित्व हो नि त। अब बिलको के भने त्यो लाइटको बिल जति बेला जिटिए एग्रिमेन्ट साइन भयो नि 72 करोड थियो, अनि 72 करोडको बेलामा चाहिँ यसलाई सेटल गरिएन, नेताले सेटल गर्यो धेरै कुराहरू होइन, जिटिएको फन्ड कुनै के हुन्छ, यहाँ अधिकार फलाना चिजहरू भयो, सेटल सब 72 करोडको सेटल भएन। आज त्यो 72 करोड झन्डै 150 करोडभन्दा बेसी भइसक्यो होला हो, 100 करोड त 2015मै भएको, अनि त्यतिको भइसक्यो, जनताको टाउकोमाथि ऋण छ। अनि यसले गर्दाखेरि हेर्नुहोस् नोकरी पाउनु भनेको अब चान्सेस घट्यो बङ्गला अनिवार्य गरेर। अब यति बेला तपाईँले आफ्नो घरमा होमस्टे खोल्छु, कुनै होटल खोल्छु, कमर्सियल लाइन लिन जानु त सबभन्दा पहिला भन्छ पुरानो बाँकी यति छ तिर्नु भनेर, अनि त्यो नतिरेसम्म तपाईँको हुँदैन। अन्त हाम्रो युवाहरूको जसको इन्भेस्टमेन्ट क्यापासिटी छैन, लोन खोजिरहेको छ, आर्थिक अवस्था ठिक छैन, थाहा छ हामीलाई होइन, त्यो युवाहरूले चाहिँ फेरि त्यो पुरानो रहेको कसैको 1 लाख छ, कसैको 1.5 लाख छ, अनि त्यो कहिले तिरेर कहिले लिएर आउने, अनि यो फेरि एक वर्षपछि चाहिँ त्यति नै बस्छ भन्ने होइन, झन् डबल हुन्छ, बढ्दै जान्छ। अनि यो प्रत्येक वर्ष बढ्दै जानु भनेको त उनीहरूको भविष्यसँग खेलवाड हो नि त। हामीले नेक्स्ट जेनेरेसनलाई ऋण बोकाएर जाने, अन्त त्यही काम भइरहेको छ। अनि यति बेला खोइ त्यो नेताहरू 11मा सेटल भयो, 14मा आन्दोलन सेटल भयो, 17मा आन्दोलन सेटल भयो, आन्दोलन सेटल भयो, नेताहरू कुर्सी सम्हाले, सबैले बिर्से यो कुरा। जबकि त्यही नेताहरू चाहिँ एक समयमा बसेर जनतालाई भनेको नि त, त्यही नेताको क्याडरहरूले भनेको नि त। अनि आजको दिनमा जनताको यो के भनौँ एउटा प्रब्लम टाउकोमा लगाएर चाहिँ उनीहरू चुपचाप सुतिरहेका छन्, त्यो पनि गलत हो। त्यसले गर्दा यसलाई पनि सेटल गर्नुपर्छ। अनि यसलाई सेटल भनेको यो इलेक्सनको अगाडि हो। यदि ती नेताहरू जसले हामीलाई आन्दोलनको समयमा भनेका थिए बिल नतिर्नु भनेर, त्यो नेताहरूको पार्टी र त्यो नेताहरूको पक्षबाट कोही पनि आउँछ भने सबभन्दा पहिला घरको यो बिल निकालेर देखाउनु, यसको चाहिँ के गर्नु जवाब देऊ, अनि त्यहाँदेखि भोटको कुरा गर भनेर। नभए त्यो नेताहरूलाई भोट दिने काम छैन। हाम्रो कुरा त्यो हो। त्यसले गर्दा इलेक्सनको अगाडि उठाएको, इलेक्सनको अगाडि नेगोसिएट गरौँ यसलाई भनेको।
यो इलेक्ट्रिसिटीको जुन चाहिँ बिलको कुरा राख्नुभयो है, अब यो पनि तितो सत्य हो होइन, यो सबैको मनमा भएको पनि हो।
तितो सत्य हो।
तर तपाईँले यो उहाँहरूले थोपिदियो तपाईँहरूको टाउकोमा अथवा तिमीहरूको जनताको टाउकोमा भनेर त भन्नुभयो, तर त्यस विषयले लिएर समाधान के छ यसको, त्यही विषय सोच्नु भएको छ तपाईँ?
समाधान सोचेको छु। समाधान के छ भने इन्डिभिजुअल जस्तै तपाईँको बिल लिएर मात्रै हामी नेगोसिएट गर्न जाँदा भएन, सम्पूर्ण पहाडको उत्तरदायित्व लिनु पऱ्यो नि त। अन्त सम्पूर्ण पहाडको एक्ज्याक्टली कति एमाउन्ट छ। अब एउटा कर्पोरेट हाउसको कस्तो हुन्छ भने कर्पोरेट हाउसलाई एउटा बिल बाँकी रहनु भनेको उसलाई पनि लस हुने हो नि त। आज सोच्नुहोस् मेरो कुनै बिजनेसमा 100 करोड फसेर बसेको छ भने त्यो 100 करोड आयो भने त म अरू 5वटा बिजनेसमा लगाउन सक्छु नि त। हो, त्यसले गर्दाखेरि हामीले यसलाई नेगोसिएट टर्ममा लानुपर्छ। तर नेगोसिएट गर्नुको निम्ति एक ठाउँ आउनु पऱ्यो अनि उत्तरदायित्व लिनु पऱ्यो। हामी उत्तरदायित्व लिन तयार छौँ, तर जनताले हामीलाई एक्ज्याक्ट एमाउन्ट्सहरू चाहिँ र कुन कुन ठाउँमा छ उहाँहरूको त्यति हामीलाई एटलिस्ट वाट्सएप मार्फत कन्ट्याक्ट गरेर बताइदियोस्। त्यसपछि हामी यसलाई लिएर के गर्नुपर्छ हामी गर्छौँ, किनभने यो चिजलाई हामी लिङ्गरिङ गर्न चाहँदैनौँ। नेक्स्ट 4-5 महिनाभित्र एटलिस्ट यसको एउटा छिनाफाना होस् त्यो चाहन्छौँ। 100% अब जुन चाहिँ एमाउन्ट छ 72 कुन चाहिँ करोड थियो, एक त्यो त एक्चुली प्रिन्सिपल एमाउन्ट त बाँकी त्यति मात्र हो नि त, बाँकी इन्ट्रेस्ट हो, बाँकी अहिले झन्डै डबल ट्रिपल भइसक्यो। त्यसलाई कसरी घटाएर एटलिस्ट यति लेभलसम्म आउँ जुन चाहिँ जनताले तिर्न सक्ने स्थिति होस्, उनीहरूलाई पनि प्रब्लम नहोस्, जनतालाई पनि नहोस्, त्यो ठाउँमा हामी लिएर जान चाहन्छौँ।
भनेपछि उहाँहरूको निम्ति कार्य गर्नुहुन्छ। र दर्शक तपाईँलाई फेरि जानकारी गराउन चाहन्छु, जुन चाहिँ विगत साल होइन, विगत वर्ष धेरै भयो, जुन बत्तीको बिललाई लिएर हामीमाथि समस्या थोपिएको थियो अथवा पहाडको जति पनि जनता जनार्दनमाथि थोपिएको थियो, त्यो समस्याको समाधान होइन मिलेर हामी गरौँ, हामी तपाईँहरूको निम्ति तयारी छौँ भनेर उहाँहरूले अघिबाट भनिसक्नु भएको छ। उहाँहरूलाई सिधै सम्पर्क गर्नु सक्नुहुनेछ।
अपिल गर्दैछौँ।
र दर्शकबिन तपाईँहरूको लामो समय लिँदैन, अब हामी अन्तमा आइसकेको छौँ। धेरै मुख्य मुख्य विषयहरू थियो, पछि आएर यसमा गफ गर्नेछौँ। र विशेष शर्माजी के भन्न चाहन्छु भने अहिलेको भनौँ जल्दो बल्दो भनौँ न है, अब यो चरम सीमामा कुरा चलिरहेको छ यो के अरे म्युनिसिपालिटीको इलेक्सन, यसमा तपाईँहरूले आफ्नो उम्मेदवारिता दिनुहुन्छ कि हुन्न?
इलेक्सन यसो हो, हामीलाई उम्मेदवारिता दिनु के भने हामीलाई स्थानीय व्यवस्था चलाइहाल्नु अहिले हाम्रो यति काम छ। मैले भने नि बाहिर देखिँदैन होला सतहमा, हामी यसलाई जुन डकुमेन्टेसन अहिले तयार गर्दैछौँ स्टेट र सेन्ट्रलसँग आर्गुमेन्ट गर्नको निम्ति र त्यो लेभलमा लिएर जानु डेमोक्रेटिक प्रोसेसमा, अनि त्यसको निम्ति ठुलो जिम्मेदारी हामीले बोकेका छौँ। अनि त्यसमा हाम्रो धेरै समय ऊर्जा खर्च हुन्छ। अनि हामी यदि यहाँ व्यवस्था सम्हाल्नतिर लाग्यो भने डेफिनेटली हाम्रो त्यो फोकस डाइभर्ट हुन्छ। अनि त्यसले गर्दा हामीले धेरै पहिलादेखि भन्दैछौँ योग्य युवाहरू अघि आउनुपर्छ। म पुरानो कुनै पनि नेतृत्वलाई भरोसा गर्दिनँ। यो चिज मैले धेरै ठाउँमा डिक्लेयर पनि गरेको छु। जब जब मैले राजनीतिक स्टेटमेन्टहरू
नयाँ अजय एडवर्ड छ त, विश्वास गर्नुहुन्छ?
नयाँ अजय एडवर्डको यस्तो छ नि बिचरा अजय दाजुको के भन्नु, अस्ति भर्खर हाम्रो निरज जिम्बाले यस्तो भन्यो यो न्यु इयरको टाइममा होइन, काउन्टर गर्न सक्ने एकजना कोही छ अजय एडवर्डकोमा? कोही छ? अन्त जो व्यक्ति निरज जिम्बा जस्तो व्यक्तिसँग हारिरहेको छ उहाँलाई चाहिँ जातिको मुद्दा कसरी बोकाउनु हामीले? राज्य र केन्द्र भनेको ठुलो सब्जेक्ट हो, त्यहाँ आर्गुमेन्ट गर्नु भनेको धेरै के भन्नु स्टडी चाहिन्छ होइन। नाथे यहाँको एउटा एमएलए छ, त्यो एमएलए न टुप्पो न फेदको कुरा गरिरहेको छ, विभिन्न किसिमको तल्लो ग्रेडको एउटा राजनीतिक बयानहरू दिइरहेको छ, त्यस्तो व्यक्तिलाई त काउन्टर गर्ने कोही छैन अजय दाजुकोमा। अन्त त्यो टिममाथि के भरोसा गर्नु हामीले?
आँट छ तर काम गर्ने मान्छे छैन।
आँट पनि के हो, आँट भन्नु यसलाई आँट भयो भने त काउन्टर गरिहाल्थ्यो नि अलिअलि। त्यो अब समाजसेवा गर्नुको लागि ठिकै हो, एनजिओ चलाउनु भनेको बेग्लै विषय हो, तर राजनैतिक दल भनेको जनताको
कहाँ कहाँ तपाईँको भनाइअनुसार अजय एडवर्डज्यूले राजनीतिक दल नखोजेर अजय एडवर्ड फाउन्डेसन चलाएको सठिक हो भन्ने भनाइ पनि हो।
होइन। जो उहाँको जुन काम गराइ छ एनजिओको लागि ठिक छ, उहाँको जुन टिम छ एनजिओको लागि ठिक छ, उहाँको जुन क्यापेबिलिटिज र क्षमता उहाँहरूले टिमले देखाउनु हुँदैछ नि, र जनताको मुद्दालाई उठाउनुको निम्ति त फाइट गर्नुपर्छ।
फाइट गर्नु
तपाईँले घरि राज्यसँग फाइट गर्नुपर्छ, घरि सेन्ट्रलसँग फाइट गर्नुपर्छ, च्यालेन्ज थ्रो गर्नुपर्छ, आर्गुमेन्ट प्लेस गर्नुपर्छ, धेरै स्टडीहरू चाहिन्छ। तर त्यसमा तपाईँको फोकस छैन, कुनै कहाँ दबाई बाँड्ने, कुनै कहाँ के गर्ने, त्यो त एनजिओको काम भयो। अनि त्यसले गर्दा जनताको मुद्दालाई प्रतिनिधित्व गर्ने क्षमता चाहिँ मैले एटलिस्ट देखेको छुइनँ।
भनेपछि खासै उहाँहरूकोमा त्यो भाया राजनीति थ्रु नै कार्य गर्ने चाहिँ सामर्थ्य छैन जस्तो।
क्वेसन छ, मतलब मैले त देखिनँ। एटलिस्ट निरज जिम्बालाई उहाँले बसाउनु सकेको भए
उहाँले काउन्टर गर्नु सकेन।
चाहिँ म मान्थेँ, लु चलो नेक्स्ट। यसो हुन्छ नि, हामीले गेम खेल्दाखेरि, भिडियो गेम खेल्दाखेरि लेभल 1 लेभल 2 हुन्छ नि, निरज जिम्बा त लेभल 0 को हो नि त, फर्स्ट लेभलै हो, अब फर्स्टै लेभलमा हारिरहेको छ, अन्त कहिले माथिको लेभलमा गएर फाइट गर्ने?
त्यो पनि जित्नु सकेन।
अनि त्यो चाहिँ ठिक लागेन मलाई। बाँकी रह्यो हाम्रो आफ्नै पनि भनेको, हामी जुन स्ट्राटेजी लिएर स्टेट र सेन्ट्रललाई दबाउ दिने कोसिस गर्दैछौँ, त्यति बेला हामीले देखेको चिज भनेको यो पार्टीको नाम लिएर हामीले पहिल्यै दिनदेखि मतलब विरोधै गरेको कि त्यो नाम एटलिस्ट भएन, तपाईँ कुनै पनि नाम लिएर आउनुहोस् हो, यही नाममा केही थप्नुहोस्, हामीलाई प्रब्लम छैन, तर यही नाम रहेसम्म एटलिस्ट हामी पनि कस्तो भने कुनै पनि ठाउँमा हामी त्यो सेयरिङ गर्ने पनि स्थितिमा पुग्दैनौँ, त्यस्तो खालको स्थिति पनि छ। सायद बचाउमा पनि आउँदैन होला, जिम्बाले यसो भन्यो भने भनिँदैन, जे हुँदैछ ठिकै छ, सायद उहाँहरूले आफ्नो स्ट्यान्डर्डहरू देखाउनु हुँदैछ जनतालाई।
भनेपछि तपाईँको यो जुन चाहिँ इलेक्सन, म्युनिसिपालिटी इलेक्सन लड्ने कुनै उयो देखिएन
होइन, हामी आफै लड्दैनौँ, फेरि भन्दैछौँ, हामी आफै
तपाईँको पार्टी मतलब त पार्टीबाट दिनुहुन्छ,
कोही इन्डिपेन्डेन्ट युथहरू अघि आउँछ, हामी इन्डिपेन्डेन्ट एक्ज्याक्टली हामी सघाउन चाहन्छौँ, पुरानोहरू चाहिँ नआओस्।
उहाँलाई सपोर्ट गर्नुहुन्छ। अनि यो जिटिए इलेक्सनको पनि कुरा चल्दैछ होइन, यसको निम्ति के सोच्नुभएको तपाईँ?
जिटिए इलेक्सन कुरा चल्दैछ। जिटिए इलेक्सन अलिकति गाह्रो छ, जिटिए इलेक्सन गाह्रो छ इन the sense दुईवटा फोर्सको त राजनीतिक अस्तित्व यहाँ समाप्त हुन्छ जिटिए इलेक्सन आयो भने। अनि हो त्यसले गर्दाखेरि पनि सामदाम दण्डभेद धेरै चिज चल्छ, जिटिए इलेक्सनलाई रोक्ने प्रयासहरू हुन्छ। अनि इभन मुख्यमन्त्री ममता ब्यानर्जीले पनि यसलाई कुन पाराले हेर्छ होला भन्ने डाउट लाग्छ मलाई, किनभने अब जुन राजनीतिक गतिविधि हुनेवाला छ फरवरीको, त्यो फरवरीको गतिविधिले टिएमसी एन्ड एलायन्सलाई धेरै हानि हुन्छ। अब त्यो चिजहरू बिस्तारै आउँछ होला समयमा।
हामीले त सुन्नुमा आएको कतिको होइन, एउटा स्रोत अनुसार यो जिटिए इलेक्सन पनि एउटा हावा मात्रै हो, तर त्यहाँ त अघिबाटै मान्छे फिट गरिसकेको छ भन्ने कुरा यो कतिको त्यो हामी जान्दैनौँ होइन। एबिसिडी कतिजनाको नामहरू आउँदैछ, घरि विमल गुरुङको नाम आउँदैछ त कति घरि अनित थापाको नाम आउँदैछ, अहिले हालैमा फेरि विनय तामाङज्यूको नाम पनि आउँदैछ होइन।
होइन
यो हुनसक्छ, अब हावाको कुरो यो पनि हुनसक्छ।
होइन, यो यस्तो हो,
यो होइन, किन मैले किन कुरा राखेँ भने तपाईँहरू त माथिसम्म त्यो नजर राख्ने मान्छेहरू हो, व्यक्तित्वहरू हो होइन, यसलाई कसरी के सोच्नु?
होइन त्यस्तो नि होइन, तर यसमा यस्तो हो नि, पार्टी यस्तो छ हाम्रो यहाँ पाहाडमा के भइरहेछ भने अहिले राजनीति गर्नको लागि गाउँमा गयो कि यसपालि त अनित थापाले उयो जिटिए पाउँछ अरे कि त्यहाँ जोइन गर्नुपर्छ। अब त्यो पार्टीमा जोइन गराउनुको निम्ति देखाउने क्यारोट भयो। विमल गुरुङको पार्टीले पनि त्यही भन्छ, यसपालि त दाजुलाई दिन्छ अरे कि पार्टी जोइन गर्नुपर्छ भन्छ। अनि के अरे विनय तामाङ, अब त्यहाँ विनय तामाङलाई यदि टिएमसीले भेल्यु दिएको हो भने विनय तामाङलाई त उहिले बोलाउनु पर्थ्यो नि, अगस्तमा भाया लियाजो गरेर उसले चिठी लेखेर अनि यति बेला बोलाउनु भनेको त्यहाँ हामीले चाहिँ अर्कै चिज देख्दैछौँ, बीजेपी अलिकति कमजोर भइसक्यो, जनताले टिएमसीलाई भोट दिने होइन, एउटा गाली नै गरेर राख्छ, अन्त एउटा विकल्प कुनै एउटा तयार गर्न सकिन्छ भने
तर अहिले समर्थन हेर्दाखेरि त टिएमसीले साँच्ची नै विनय तामाङज्यूले भन्नुभएको यो के अरे पहाडमा अब फुलै फुल्छ, फुलै मात्रै फुल्छ भन्ने कहाँ कहाँ होला जस्तो।
अब टिएमसी मात्रै हुन्छ भन्ने होइन। त्यसो हो, राजनीतिमा सक्रिय जनता कति छ, खास कुरा त्यहाँ हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो पोसिबल छैन, त्यो एउटा के भन्नु फुल्स प्याराडाइज जस्तो मात्र हो, त्यसलाई लिएर गर्नु हुँदैन। किन त्यो आशा भनेको हामीले 19को इलेक्सन पनि हेऱ्यौँ, 21को इलेक्सन पनि हेऱ्यौँ, we know that होइन, त्यो चिज छँदैछ।
अनि तपाईँले जुन चाहिँ यो के अरे जिटिए इलेक्सनको पनि सोच्नुपर्ने कुरा राख्नुभयो, यो के अरे यो म्युनिसिपालिटीको त नलड्ने, इन्डिपेन्डेन्ट उयो गर्ने, अनि एउटा राजनीतिक दल भएपछि हेर्नुहोस्, केही दिन अघि मात्रै नयाँ दल खोलेको व्यक्तिले त उहाँले त स्पष्ट नै भनिदिनु भएको छ, मैले त के अरे जिटिएको लागि राल चुहाएको छु, म त सत्ताधारी म के अरे पार्टी हुन्छु नै हुन्छु भन्नुभएको छ।
यस
किन तपाईँले त्यस्तो रहर लाग्दैन? किनभने भोलि गएर के अरे चौकी नै तपाईँसँग भयो भने त होइन, तपाईँले राजनीति गर्नु त सुविधा पऱ्यो नि होइन?
बुझ्छु।
किनभने घरदेखि बाहिर बसेको र घरभित्र किचनभित्र पसेर पिरामा बसेको त फरक पऱ्यो होइन?
हामीले
अरू खटाउ त पिरामा बसेर एकदम आराम मजाको देख्छ नि त।
हो
तपाईँलाई रहर नलागेको हो कि होइन हामी हार्छौँ भन्ने एउटा डर हो कि सामर्थ्य नभएको?
होइन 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 होइन, हाम्रो भन्यो नि हाम्रो स्ट्राटेजी भनेको बेग्लै छ। हामी स्टेट र सेन्ट्रलसँग आर्गुमेन्ट गर्न चाहन्छौँ, त्यही लेभलमा मात्रै हामी काम गर्न चाहन्छौँ। अहिले मुद्दालाई अघि बढाउनु र जनताको समस्यालाई एड्रेस गर्नु चाहिँ त्यहाँ जरुरी छ। हामीले यहाँ म्युनिसिपालिटी भनेको म गार्बेजको क्लिन गरौँला, सहरको सुन्दरीकरण गरौँला, कुनै के गरौँला, त्यो गर्ने तपाईँले धेरैवटा अप्सन भेट्नुहुन्छ। धेरै नेताहरूको जुन एउटा के भनौँ पोलिटिकल वातावरण छ या उनीहरूले जुन किसिमले अब आफ्नो बायोडाटा बनाएका छन् उनीहरूलाई सुट गर्छ त्यो चिज, किनभने उनीहरूको त्यो क्षमताले दिन्छ। तर अब स्टेट र सेन्ट्रलसँग आर्गुमेन्ट गर्नुको लागि अघि मैले भनिहालेँ हाम्रो बायोडाटा क्लिन हुनुपर्छ कतिवटा ठाउँमा। अनि त्यो क्लिन भएको मान्छेहरू हामीले खोज्यौँ भने ह्यान्डफुल भेट्छौँ। त्यसले गर्दा त्यो ह्यान्डफुल जो छ उनीहरूको पहिलो जिम्मेदारी हो, हामी त्यो ह्यान्ड इन ग्लोभ्स नहौँ क्या गलत जग्गामा। अनि त्यसले गर्दा हामी अक्षुण्ण रहन चाहन्छौँ कतिवटा ठाउँबाट। अनि किचनमै गएर काम गर्ने भनेको बिपी बजगाईको देखिहाल्यौँ हामीले, किचनमै गएर काम गर्छु होइन, अब त दिनेमा जानुपर्छ भन्दै थियो होइन, दिनेमा गएर के गर्यो त, एक दिन धर्ना बस्नु पऱ्यो, चिठी लेखेको लेखेको छ, बिचराको चिठीको उत्तर पनि अब पाउँदैन, त्यो देख्यौँ। निरज जिम्बाजीहरूको अवस्था देखिरहेका छौँ, यता टिएमसीमै जानेहरूको अवस्था देखिरहेका छौँ, भाषा पनि केही बोल्नु सकेको छैन। विनय तामाङजी त झन् टुप्पोमा फेरि त्यसमा पनि केही बोलेकै छैन यो भाषाको विषयहरूमा। अनि जुन जनताको समस्याको निम्ति जनतालाई मार्गदर्शन गर्नु नेता भएको, त्यही जनतालाई पर्न बोल्नै नसक्ने हो भने त किन राजनीति गर्नु, म त सिधा कडा सुत्छु। अनि त्यसले गर्दा बरु जनताको आवाजमा बोलौँ, साँचो पाराले बोलौँ, सानो ग्रुप भएर बोलौँ, अनि ठिक ठाउँमा बोलौँ, अनि मुद्दालाई एटलिस्ट अघि बढाउँ क्या। मुद्दालाई त्यहीँको त्यहीँ लिङ्गरिङ गर्नु या जस्ट भाषणमा मात्र सीमित गर्नु होइन, त्यसलाई अघि बढाउने स्ट्राटेजी लिएर हामी अघि बढ्दैछौँ। त्यो स्ट्राटेजीमा यदि हामीलाई लोकल सत्ताले अप्ठ्यारो गर्छ भने हामी लोकल सत्तालाई त्याग गर्नु तयार छौँ। लोकल सत्ताले हुनसक्छ हामीलाई पर्सनली बेनिफिट हुन्छ, हामीले पैसा पाउँछौँ, पद पाउँछौँ होइन, दुई चारवटा गाडी पाउँछौँ होला, बट that's not important. आजको डेटमा मुद्दालाई अघि बढाउनुको निम्ति जुन ठोस रणनीति चाहिन्छ हामी त्यसमा मात्र फोकस गर्न चाहन्छौँ, at least for next 4 to 5 years जति बेला चाहिँ
अब तपाईँको बात गर्दै why not अब इम्पोर्टेन्ट भन्ने पनि क्वेसन आउँछ तपाईँलाई, किन अब
होइन हामीलाई लोभ भनेको चाहिँ नि जनप्रतिनिधिको लोभ छ है। मैले अघि भने
भनेपछि अहिले तपाईँ म्युनिसिपालिटीको त कुरा छोडिदिउँ, जिटिएलाई पनि तपाईँले खासै रुचि राख्नु भएको छ।
छैन छैन
तपाईँको भनियो हो कि हामी पहिला जनताको निम्ति काम गर्छौँ, यदि भोलि गएर जनताले हामीलाई मौका दिएछ भने हामी त्यहाँ बसेर पनि काम गर्नको लागि तयार छौँ भन्नु खोज्नु भएको।
त्यहाँ होइन, हामीले चाहिएको भनेको म तपाईँलाई क्याटेगोरिकली भन्दैछु, एमपी एमएलए यतिको सिटमा कोही पनि हाम्रो एकैजना मान्छे भइदियो भने त्यहाँदेखि हेर्नुहोस् दार्जिलिङको समस्या सबैलाई समाधान गर्न सकिन्छ। त्यो ठाउँमा बोल्नुपर्ने सही ढङ्गले मान्छे चाहिएको छ कि, तर त्यो ठाउँमा मान्छे नहुँदाको प्रब्लम हो।
को त अन्त एमपी पनि छ, एमएलए पनि छ, अनि हाम्रो होइन अब तपाईँले तपाईँहरूको मान्छे भन्नुभयो, तर पहाडको त छ नि त, खै काम भएको अन्त
को छ? होइन सुन्नुहोस् न, छैन सुन्नुहोस् न, राजु विष्ट जनताको एमपी हो कि बीजेपीको एमपी हो?
जे हो अब जनताको भन्नु पर्ने, उसलाई जनताले जिताएर पठाएको नि त।
होइन, त्यही भनेको नि, एक्ज्याक्टली त्यही भनेको। हामीलाई चाहिँ सही ढङ्गले काम गर्ने मान्छे चाहिँ एमपी र एमएलए पदमा चाहिएको, हामी आफ्नो पक्षको मान्छे चाहिँ त्यहाँ चाहन्छौँ।
भनेपछि तपाईँको पक्षको मान्छे चाहिँ त्यहाँ
हामीलाई लोभ भनेको त्यसको त्यो कुर्सीको छ, हामीलाई यहाँको न एमए के अरे यो जिटिएको कुर्सीको लोभ छ, न हामीलाई यो म्युनिसिपालिटीको लोभ छ। किनभने यो दुइटाको जुन क्षमता छ नि, त्यो क्षमताले हाम्रो मुद्दा हाम्रो समस्या पार लाग्दैन।
लोभ छ, पार लाग्दैन।
हाम्रो मुद्दा र हाम्रो समस्या पार लाग्नु हो भने कि कलकत्तामा सही ढङ्गले आवाज बोल्ने मान्छे चाहियो कि दिल्लीमा सही ढङ्गले बोल्ने मान्छे चाहियो। त्यसले गर्दा एमपी र एमएलए नै हो हामीले लोभ लागेको। अनि हामीले जुन राजनीति गर्छौँ भोलिको दिनमा पनि हामी सङ्घर्ष गरेको, हामीले लड्ने र जुन कुर्सीको लोभ लाग्छ भनेको यिनीहरू हो। अरू कुर्सीसँग हामीलाई खासै मतलब छैन, त्यो बरु अरू कसैलाई सघाउनु पर्छ भने we are ready for that.
तर त्यो मान्छे सठिक होस्।
मान्छे सठिक।
र दर्शकवृन्द, समय धेरै लामो भयो है, त तपाईँलाई क्षमा माग्दै तपाईँले शर्माज्यूको कुरा स्पष्ट रूपमा देखिहाल्नुभयो र पहाड बिग्रिनुको पछाडि के हो भन्ने पनि उहाँले स्पष्ट रूपमा राखिदिनु भयो। यो आजको दिनमा दार्जिलिङ पहाडका राजनीति दलका जति पनि नेतृत्वहरू हुन्छ, जसले पनि यहाँ म पहाडलाई चलाउँछु भन्दै आइरहेका थिए, उहाँहरूले सठिक कार्य गरिदिएको भए आजको स्थिति यो हुने थिएन भन्ने उहाँको भनाइ। अनि आउने जुन चाहिँ इलेक्सनहरू छ, जो कि म्युनिसिपालिटी जिटिए, उहाँलाई खासै लोभ नरहेको र उहाँलाई यति मात्र लोभ रहेको कि भोलि गएर उहाँहरूको पक्षको एमपी एमएलए बनाउन सके यो पहाडको जति पनि समस्याहरू छ समाधान गर्ने क्षमता हामी राख्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। र अर्को कुरो बिजुलीको जुन चाहिँ बिलको समस्या छ, त्यो बिजुलीको बिलको समस्यामा पनि उहाँले सहयोग गर्छु भनेर भन्नुभएको छ। तपाईँहरूले एकचोटि उहाँलाई प्रयोग गरेर हेर्नुहोला, उहाँले गर्नुहुन्छ हुन्न, गर्नु भएन भने हामी समक्ष आइपुग्नु होला, हामी फेरि उहाँलाई यसरी प्रश्न राख्नेछौँ। र यस्तो प्रश्नहरू थुप्रै रहँदा रहँदै पनि अब धेरै समय लामो भएकोले हामी तपाईँहरूबाट बिदा लिने समय आएको छ। र जाँदा जाँदै तपाईँहरूलाई यतिन्जेल जे जति कम्ती बेसी होइन, देश विदेश स्थानीय ठाउँ जहाँ कहीँबाट पनि हामीलाई हेर्नुभयो अथवा समय दिनुभयो, त्यसको निम्ति म मोरी मोरी धन्यवाद भन्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। र जाँदा जाँदै हाम्रो समाजलाई हाम्रो जनता समक्ष केही जानकारीमूलक कुराहरू राखिदिनुहुन्छ कि भनेर म आग्रह पनि उहाँलाई गर्दछु।
नमस्कार। विशेष जानकारी त के भन्नु, हाम्रो कुराहरू जुन जनताले अब बुझ्नुपर्छ। राजनीति हामीले देख्यौँ, 4 दशकको राजनीति देख्यौँ, जुन 4 दशकको राजनीतिले यस्तो यस्तो नेता जन्मायो जुन नेताहरूले चाहिँ जनताकै मुद्दामा बोल्नु सक्दैनन्। बरु त्यो पार्टी जसले चाहिँ हामीमाथि थिचोमिचो गर्दैछ, अन्याय गर्दैछ, हाम्रै अधिकारको हनन गर्दैछ, उनीहरूकै चाप्लुसी गरेर उनीहरूलाई ढाकछोप गर्ने कार्य गरिरहेको छन्। त्यो किसिमको राजनीतिदेखि माथि उठौँ, कुनै पनि राजनीतिक दलको कम्पल्सनमा नबसौँ, स्वतन्त्र भएर आफ्नो कुरा आवाज उठाउन सकौँ न, त्यसको निम्ति भनेको। अनि त्यसकै निम्ति यदि त्यो भएन भने हेर्नुहोस् न, बुनियादी समस्याहरू आउँछ। आजको दिनमा युवाहरू सक्षम युवाहरू छन् भनेर त बाहिर गएर नोकरी पाइरहेका छन्, तर त्यो नेता युवाहरूलाई यहाँ नोकरी दिनु नसक्ने नेताहरू छन् भने चाहिँ नेताहरूको असक्षमता हो नि त। अनि यो असक्षम नेतृत्वहरूलाई हामी कति दिन बोकेर राख्ने? नेताले जनतालाई पाल्नुपर्ने, नेताले जनतालाई अघि बढाउनु पर्ने, यहाँ त जनताले नेतालाई पो बचाउने कार्य गरिरहेका छन्। भाषणहरूमा सुन्छौँ नि हामी, XYZ नेताको चाहिँ हात बलियो गर अरे, नेताको हात बलियो गर्नु कि नेताले जनताको हात बलियो गर्नुपर्ने? यहाँ उल्टा राजनीति भइरहेको छ। अनि यो उल्टा राजनीतिलाई यदि सुधार गर्नु छ भने भिडको हिस्सा नबनाऊ, सही कुरा बुझौँ, सही तथ्य बुझेर सही ढङ्गको राजनीति गरौँ न। अनि फ्याक्टमा हामी डिस्कस गर्न सक्ने जुन दिन हामी युवाहरू तयार गर्छौँ, जुन दिन नयाँ बेन्च स्ट्रेन्थ चाहियो नि त। एउटा नेता 60 वर्ष 70 वर्ष पुगिसकेको हुन्छ, उसैलाई नेता मानिराख्नुपर्ने, डजन्ट म्याटर। त्यो नेताले 50 पल्ट गल्ती गर्यो तर त्यसलाई नेता मानिराख्नुपर्ने आवश्यकतै छैन। नयाँ युवाहरू धेरै छन्, क्यापेबल छन्, उनीहरूलाई अघि बढाउँ अनि उनीहरूलाई हामीले कसरी हुन्छ नर्चर गरौँ अनि उनीहरूलाई स्पेस दिउँ। अनि हाम्रो राजनीतिको उद्देश्य पनि त्यही हो। अनि हामी त्यही पाराले काम गर्दैछौँ। जहाँसम्म जनताको हक र अधिकारको कुरा छ, त्यसको निम्ति जुन ठाउँमा आवाज उठाउनुपर्छ ग्रेजुअली हामी आवाज उठाउँदैछौँ। जनतालाई निश्चित रहने हामी आश्वासन पनि दिन चाहन्छौँ। अनि साथसाथमा यो विभिन्न समस्याहरू छ, त्यसमा हामीले अपिल गर्दैछौँ, किन हामीले जबसम्म समस्या इन्टायर डाटा पाउँदैनौँ तबसम्म त्यसलाई लिएर अघि बढ्न सक्दैनौँ। त्यसर्थ इलेक्ट्रिसिटीको बिल भन्यौँ, त्यसमा पनि हामीलाई चाहिन्छ तपाईँहरूको डाटाबेस। तपाईँहरू अघि आउनुहोस्, सङ्गठित बनाउँ अनि त्यसको निम्ति क्युमुलेटिभली आवाज उठाउँ। अनि इलेक्सनको अगाडि, इलेक्सनमा जुन नेताहरू भोट माग्नको निम्ति आउँछन् त्यसको अगाडि तपाईँले त्यो नेतालाई सोध्न सक्नुपर्छ कि यो इलेक्ट्रिसिटीको बिलको चाहिँ के गर्ने, किनभने प्रत्येक महिना, प्रत्येक दिन, प्रत्येक हप्ता त्यसको एमाउन्ट बढेको बढै छ। आफ्नो भावी सन्तानलाई के ऋण बोकाएर जान चाहन्छौँ हामी? चाहँदैनौँ होला। अनि त्यो चाहँदैनौँ भने त्यसलाई उतार्ने जिम्मेदारी तपाईँ र हाम्रो। अनि योपालि नेताहरूलाई प्रश्न गर्न सिकौँ। धन्यवाद।